हेलो। ल ओके, सबैजनालाई गुड मर्निङ है त। के छ, मलाई सुन्दै हुन्छ तपाईँहरू? हेलो। ल ओके, सबैजनालाई नमस्ते है त। ल, सायद आवाज सुनेको हुनुपर्छ मेरो। मलाई च्याटमा रेस्पोन्स गर्नुहोस् त, तपाईँहरूले मेरो आवाज सुनिराख्नु भएको छ कि छैन? ओके, सुन्नु छ है, ल गुड। के छ त तपाईँहरूको खबर? आज माघको अन्तिम बुधबार होइन त, अर्थात् सङ्घीय लोकसेवा आयोगले पाँचौँ त है प्राविधिकतिर भ्याकेन्सी खुल्नुपर्ने दिन हो होइन। सो आजको भ्याकेन्सी हाम्रो भ्याकेन्सी हेर्दाखेरि चाहिँ फेडरल लेभलको हामीलाई यत्तिकै पनि के थाहा थियो भन्दा फेडरल लेभलमा तपाईँहरूको स्वास्थ्य सेवातिर पाँचौँ तहमा धेरै कोटा खुल्दैन भन्ने लगभग अनुमान पहिल्यै गर्न सकिन्थ्यो, किनभने सङ्घीय लोकसेवा आयोगमा हाम्रो पाँचौँ तहका काम गर्नका लागि अर्गनाइजेसन अर्थात् त्यो ठ्याक्क कोटाको सङ्ख्या चाहिँ कम छ कि है, कहाँ गएर काम गर्ने भन्ने ठ्याक्क त्यो त्यसरी धेरै मात्रामा छैन। प्रदेशमा छन् हाम्रा कार्यालयहरू, हामीले काम गर्ने स्थानीय तहमा छन् होइन। सो फेडरल लेभलमा हुने भने त स्वास्थ्य मन्त्रालय, डिओएचएस, डिडिए, डिओए होइन, विभिन्न सेन्टरहरू, काउन्सिलहरू अनि फेडरल लेभलका हस्पिटलहरू भएको हुनाले यहाँ अनुमानित ढङ्ग यहाँ यत्तिकै पनि अनुमान के गर्न सकिन्छ भने यहाँ हाम्रो लागि त्यति धेरै खुल्नेवाला थिएन। सो आजको भ्याकेन्सी हेर्दा के छ, यहाँ चाहिँ कतिजना खुला छ हेर्नुभयो? के छ, हेर्नु भएको छ कि छैन? यहाँ चाहिँ कतिजना खुल्यो, के छ? ओके, यहाँ चाहिँ एकजना खुल्यो होइन त। अनि सिनियर आयो चाहिँ? ओके, यो पनि एकजना, यो 10जना होइन। सो मैले राम्रोसँग भ्याकेन्सी हेरेको चाहिँ छैन है, अनुमानित जस हाम्रो टेन्टेटिभ भ्याकेन्सी यति छ, अब उनीहरूको के छ अरू प्रोसेस चाहिँ होइन। सो त्यो चाहिँ डिटेलमा हेर्न बाँकी छ। ल ठिक छ है त। अब जे होस्, सङ्घमा यति खुला पनि ठिकै हो, जे होस् खुलिरहेछ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त, योभन्दा धेरै खुल्नेवाला चाहिँ थिएन। ल अब के कुरा बुझौँ भने सायद हामीले के पढिरहेछौँ भन्ने तपाईँहरू सबैलाई थाहा छ होइन। हिजो हामीले एफसिएचबी प्रोग्राम पढाएको थियौँ हो। एफसिएचबी प्रोग्राममा हामीले हिजो हामीले कहाँसम्म पढाएको थियौँ भन्दा एफसिएचबीको बेसिक सेलेक्सन क्राइटेरियासम्म पढाएको थियौँ है। यो बेसिक सेलेक्सन क्राइटेरियासम्म हाम्रो हिजो भएको थियो, सायद त्यो लेख्नु भएको छ यहाँहरू सबैजनाले। के छ, सुरु गर्दा हुन्छ त? अब एफसिएचबी प्रोग्रामको हिजोको हामीले कुरा गर्दा एफसिएचबी प्रोग्रामको इन्ट्रोडक्सनको बारेमा पढ्यौँ, त्यसपछि यसको माइलस्टोनको बारेमा पढ्यौँ, अनि बेसिक सेलेक्सन क्राइटेरियाको बारेमा पढ्यौँ होइन त। सो बेसिक सेलेक्सन क्राइटेरियाको बारेमा पढ्यौँ। यहाँसम्म हिजो पढे जस्तो लाग्छ। के छ, तपाईँहरूले पढ्नु भएको छै छैन यो तिनवटा टपिक चाहिँ, यसको इन्ट्रोडक्सन्स, माइलस्टोन र बेसिक सेलेक्सन क्राइटेरिया है फर एफसिएचबीको लागि चाहिँ। ओके, यहाँसम्म पढेको भनेपछि आज हामीले यो लोगोको बारेमा थोरै डिस्कस गरेका थियौँ। आज योभन्दा तल गएर हामी के पढ्छौँ भन्दा एफसिएचबी र पपुलेसनको रेसियो लेखौँ त फर्स्टमा। आजको टपिक लेखौँ ल। आजको टपिक भनेको हिजोकै टपिकमा कन्टिन्यू गर्दै जाऊँ। एफसिएचबी प्रोग्राम हामीले पढिरहेका छौँ। यो एफसिएचबी प्रोग्राममा आज हामी के पढ्छौँ भन्दा एफसिएचबी र FCHB and population ratio कति हुनुपर्छ त हैन, यो रेसियो चाहिँ हामीले आजको पढ्छौँ है त। रेसियो भनेको अनुपात है, एफसिएचबी is to पपुलेसनको रेसियो कति हुनुपर्छ भनेर हामीले जान्नुपर्ने हुन्छ।
सो यो के छ तपाईँहरू रेडियो लेख्नलाई है, लेख्दै जानुहोस् है त। तपाईँहरूले यो फेरि यसको लागि छुट्टै नोट पाउने भन्ने चाहिँ हुँदैन है। तपाईँहरूले मैले लेखेको कुरा लेख्दै जाने हो, नोट बनाउँदै जाने हो, नबुझेको कुरा सोध्दै जाने हो। ल। यहाँ हेरौँ है त, एफसिएचबी पपुलेसन रेसियो खास वास्तवमा कस्तो छ भने हाम्रो हिल्लीमा, माउन्टेनमा, तराईमा अलिक फरक फरक देखिन्छ। हेर्नुहोस् है, माउन्टेन रिजनमा हाम्रो एफसिएचबीको रेसियो हेर्ने हो भने माउन्टेन रिजनमा चाहिँ है, माउन्टेन रिजनमा एक किसिमको भेटिन्छ है, एक किसिमको भेटिन्छ। त्यसै गरी हिल्ली रिजनमा चाहिँ, हिल्ली रिजनमा एक किसिमको छ र यो तराई रिजनमा एफसिएचबीको रेसियो कस्तो देखिन्छ भन्दा अलि फरक छ है, माउन्टेनमा, हिल्लीमा, तराईमा। सो यहाँनिर माउन्टेनमा कति छ भन्दा एकजना एफसिएचबीले 150 जना जनसङ्ख्या हेर्नुपर्छ है, अर्थात् 150 पपुलेसन पर है भन्दा हुन्छ, अथवा 1 FCHB पर 150 पपुलेसन, 150 जना जनसङ्ख्यामा चाहिँ एकजना एफसिएचबी बनाउनुपर्छ भन्ने हो। ल मलाई भनिदिनुहोस् त्यसो भए माउन्टेन रिजनको कुनै एउटा ओडामा हो, कुनै एउटा ओडामा 300 जना जनसङ्ख्या छ भने त्यहाँ कतिजना एफसिएचबी चाहिन्छ? 300 जना पपुलेसन छ अरे है कुनै एउटा ओडामा। यो कहाँको ओडा भन्दा माउन्टेन रिजनको। अब त्यहाँ कतिजना एफसिएचबी चाहिन्छ ल भन्नु त? 300 पपुलेसन छ टोटल कुनै एउटा ओडाको, त्यो ओडामा जम्मा एफसिएचबी कति चाहिन्छ भन्यो भने ओके गुड, एकजना दुईजना, ओके दुईजना होइन त। सो किन भन्दा 150 ए दुई, यहाँनिर हेर्नु त एक सय के अरे हाम्रो एकजनाका लागि त एकजनाले हेर्ने भने त 150 हो नि त। सो 300 भने त त्यसको डबल छ, भनेपछि दुईजना चाहिन्छ कि 300को लागि चाहिँ। ल ओके बुझ्नुभयो है, गुड। अब अर्को कुरा के छ भने हाम्रो यो हिल्ली रिजनमा अर्थात् यो पहाडी क्षेत्रमा चाहिँ कति हुनुपर्छ भने नि एकजना एफसिएचबी बराबर 600 जना पपुलेसन हुनुपर्छ भन्छ, अर्थात् 600 जनाका लागि एकजना एफसिएचबी बनाइने भन्ने छ, 600को लागि है। त्यसपछि अर्कोमा के छ भन्दा यो तराईमा चाहिँ तराईमा घरहरूको सङ्ख्या बाक्लो हुने, पपुलेसन डेन्सिटी बाक्लो हुने भए हुँदा यहाँ चाहिँ ठ्याक्क के छ भनेपछि जनसङ्ख्या के अरे एकजना एफसिएचबीले हेर्ने जनसङ्ख्या अलि बढी छ। यहाँ एकजना एफसिएचबीले कतिसम्म पपुलेसन कभरेज गर्नुपर्छ भने वान एफसिएचबीले 1000 पपुलेसन कभरेज गर्नुपर्ने हुन्छ, 1000 जना जनसङ्ख्या। हेर्नुहोस् है, 1000 जना जनसङ्ख्या। ल ल कुनै एउटामा 180 जना छ भने, 180 छ भने दुई सय के अरे सरी दुईजना है। हिल्ली रिजनमा एकजनाले के अरे माउन्टेन रिजनमा सोध्नुभयो 180 जना 180 जना पपुलेसन छ भने यहाँ कतिजना एफसिएचबी बनाउने भनेपछि एकजनाले हेर्ने भने त 150 हो नि त। बाँकी 30 जनाका लागि पनि हामीले धेरै टाढा छ कभरेज छ भने दुईवटा बनाउने, नजिक नजिक छ भने उसैलाई हेर्न लाउने है। अब कति टाढा छ त्यो 30 जनाको घरहरू चाहिँ कति टाढा छ, एकजनाले भ्याउन सक्ने खालको छ कि नजिक नजिक छ कि अलिक टाढा नै छ त्यो हेर्ने। सो जियोग्राफिकल क्षेत्र हेर्ने, नत्र भने यसरी हेर्ने हो भने हाम्रो गाइडलाइन अनुसार दुईजना भन्ने कुरो चाहिँ बुझ्नु पऱ्यो है, अकर्डिङ टु गाइडलाइन। एउटा क्वेसन हेरौँ, एउटा क्वेसन के हेरौँ भन्दा population is to FCHB ratio of population is to FCHB ratio of Palpa district. Population is to FCHB ratio of Palpa district is option number A 1 is to 150, option number B 1 is to 600, Option number C 1:1000, option number D 600:1. Which one is correct? यसको बेस्ट एन्सर के होला? के भनेपछि अप्सन नम्बर बी भन्ने कुरा आइरहेछ है। यहाँ क्वेसनमा के सोधेको छ भन्दा एफसिएचबी के अरे population is to FCHV ratio of Palpa district भनेर सोधेको छ, पाल्पा जिल्लाको। ल यहाँ हेरौँ है, यहाँ जसले एन्सर भन्नुभएको छ उहाँहरूले बी भन्नुभएको छ अलमोस्ट सबैले। हेरौँ है त के हुन्छ एन्सर चाहिँ। ओके, अब फर्स्टमा त यो रेसियो हामीलाई थाहा हुनु पर्यो, हिमालमा कति, पहाडमा कति, तराईमा कति भनेर यो तिनवटा कुरा थाहा हुनु पर्यो। सेकेन्ड कुरा के थाहा हुनु पर्यो, यो पाल्पा भन्ने डिस्ट्रिक्ट चाहिँ हिमाली जिल्ला हो कि पहाडी जिल्ला हो कि तराई भन्ने जिल्ला चाहिँ थाहा हुनु पर्यो क्या। अब तपाईँहरू जिके पढ्ने भयो हुनाले यति आइडिया चाहिँ लिनैपर्छ। हेर्नुहोस् है, यो त्यो कुन जिल्लामा के अरे कुन क्षेत्रमा पर्छ भनेर थाहा भएन भने अलिक गाह्रो हुन्छ। सो पाल्पा डिस्ट्रिक्ट भन्दा हिल्ली रिजनमा पऱ्यो होइन त, पहाडी जिल्ला हो नि यो हो। सो हिल्ली डिस्ट्रिक्ट हो भने हाम्रो मैले अलि भर्खर के पढाएँ, एकजना एफसिएचबीले 600 जना हो, 600 जना पपुलेसनलाई कभरेज गर्नुपर्छ भन्ने कुरा पढाएँ। भनेपछि तपाईँले त्यही हिसाबले एन्सर बी लाउनु भयो, मैले बुझेँ। तर क्वेसनमा के सोधेको छ भने population is to FCHB ratio. Ratio भनेको के हो भने जहिले पनि टाइफाइड is to, हेर्नुहोस् है, typhoid is to diarrhoea भन्यो भने तपाईँ कसरी लेख्नुहुन्छ यसलाई थाहा छ? रेसियोमा टाइफाइड माथि लेख्नुहुन्छ अनि डायरियालाई तल लेख्नुहुन्छ हो, यसरी लेख्नु नि। यहाँ क्वेसनमा के सोधा छ भने population is to FCHB ratio भनेको छ, पपुलेसन माथि हुन्छ अनि एफसिएचबी तल हुन्छ कि। क्वेसन थोरै मोडिफाई गरे मात्रै, तपाईँले दिएको एन्सर गलत छ भन्न खोजा होइन, तर एन्सर के हुन्छ भन्नु खोजा। हेर्नुहोस् है, अब फर्स्टमा पी आउनु पर्यो, त्यसपछि एफ आउनु पर्यो। अब पी पपुलेसन फर्स्टमा आउने भएपछि 600 पहिला आउने भयो, त्यसपछि एकजना एफसिएचबी भनेर आउने भयो कि, कुरो बुझ्नुभयो। सो यसो हेर्दाखेरि त यो 600:1 option भएको त अप्सन नम्बर डी पो देखिन्छ त नि। सही हो के छ? सो क्वेसन अलिक ख्याल गरेर पढ्नका लागि मात्रै दिएको मैले यो। यसरी पनि के अरे क्वेसन यसरी सोध्यो भनेपछि एक लेभलले क्वेसन कसरी हेर्नुहुन्छ भन्ने हो। अब सोध्न त जसरी हाम्रो यसको एन्सर चाहिँ युजुअल्ली अप्सन ए बी हुने गरी राखिदिन्छ क्या क्वेसन चाहिँ। इक्जाममा सोध्छ कसरी, FCHB is to population ratio कति हुन्छ भनेरै सोध्ने हो। तर कहिलेकाहीँ यसरी सोधेको छ भने पनि ख्याल गर्ने भन्ने हो। यो अलिक फरक तरिकाले दियो के है। नर्मल्ली आउने तरिका भने FCHB is to population ratio नै हो, एफ डिभाइडेड बाई पी। कुरो सही छ? कहाँ सर यस्तो हुन्छ, यो हुँदैन भन्ने लागेन? कुरो बुझ्नुभयो कि भएन? यो क्वेसनको एन्सर चाहिँ कसरी 600:1 भयो भन्ने कुरा चाहिँ कि अझै पनि कसैलाई लाग्छ बी नै हुन्छ भन्ने कुरा? के छ, निन्द्राबाट उठ्नुभयो तपाईँहरू? अब यहाँ कति बेला निन्द्राले छोडेकै छैन होला। ल बुझ्यो अरे गुड है। सो त्यसैले के चाहिँ बुझ्नु पऱ्यो भने क्वेसन राम्रोसँग नपढेपछि होइन, क्वेसन राम्रोसँग नपढेपछि जानेको एन्सर पनि बिग्रिन्छ क्या। त्यसैले क्वेसन अलिक ध्यान दिएर पढ्ने भन्ने हो। नजाने क्वेसन त होइन नि होइन। अब हामीलाई थाहा थियो होइन, अब पाल्पा डिस्ट्रिक्ट भने हिल्ली डिस्ट्रिक्टमा पर्छ भन्ने थाहा पाएपछि यसको एन्सर मिलाउँछ, धेरैले मिलाउँछ। किनभने 150, 600 र 1000जना हामीलाई थाहा हुनु पऱ्यो। 150, 600 र 1000जना, यसको मतलब माउन्टेन रिजनमा एकदम पपुलेसन कम हुन्छ, घरहरू टाढा टाढा हुन्छ, त्यसैले एकजना एफसिएचबीलाई गाह्रो हुन्छ भनेर एकदम थोरै जनसङ्ख्या राखेको छ एकजना एफसिएचबीले हेर्ने जनसङ्ख्या चाहिँ। पहाडमा अलि बढी छ, तराईमा सबैभन्दा बढी छ। सो सुरुमा यति थाहा हुनु पऱ्यो, 150, 600 र 1000 है, यति कुरा भयो भने पुग्छ। ल अब कुरो कतातिर जानु पर्यो भने एफसिएचबी पपुलेसनको रेसियो पछि नेक्स्ट टपिक है। एफसिएचबी भएपछि उनीहरूले दिने सेवा के के हो त है, उनीहरूले के के काम गर्छन् त? यहाँसम्म ठिक छ नि त। अब अर्कोमा लेखौँ है त, what are the services provided by FCHB अर्थात् what are the roles and responsibilities of FCHB होइन।
तिनीहरूको काम कर्तव्य के हो भनेर सोध्यो भने त्यसपछि यहाँ लेखौँ है। अब अर्को नेक्स्ट टपिक लेखौँ, Services provided by FCHB भनेर लेखौँ। यो तपाईँलाई लेख्न पनि रिटर्न इक्जाममा पनि सोध्न सक्छ। एफसिएचबीले आफू एफसिएचबी भइसकेपछि के के सेवा दिनुपर्छ भनेर है। के छ क्वेसन? के एकजनाले के सोध्नु भएको रहेछ, लामै सोध्नु भएको छ। कर्णाली प्रदेशको लागि पिछडिएको कोठाको लागि र पिछडिएको महिलाको लागि छुट्टै सिफारिस चाहिन्छ। के को लागि? पिछडिएको कोटाको लागि र पिछडिएको महिलाको लागि। पिछडिएको महिला भन्ने त नहोला होइन, पिछडिएको क्षेत्र भन्ने त होला होइन, पिछडिएको क्षेत्रको चाहिन्छ है। पिछेको हो भने चाहिन्छ, खसारे हो भने पनि चाहिन्छ होइन। महिला हो भन्नका लागि चाहिन्छ र चाहिँदैन नि त, तपाईँको नामले बोल्छ नि होइन। तपाईँले त्यहाँ फर्म भर्दाखेरि महिला भनेर लाउनुहुन्छ भने महिलाको लागि सिफारिस चाहिएन। कोटा छ भने जस्तै पिछडिएको कोटा महिला बाहेक अरू है, पिछडिएको कोटा, खसारे होइन, अनि दलित यस्ता कोटाहरू छन् भने तपाईँलाई त्यो सिफारिस चाहिँ चाहिन्छ। ल। क्षेत्र छ भने क्षेत्रको चाहिँ चाहिन्छ होइन, महिलाको चाहिएन। मेडिकल रेकर्डर सुपरभाइजरमा कसले भर्न पाउँछ? पिछडिएको क्षेत्रमा महिला भनेर नि छ। त्यस्तो छ भने पछिको सिफारिस बनाउने के, पिछडिएको क्षेत्रको है, महिलाको पिछडिएको क्षेत्रको सिफारिस बनाउने पुग्यो। अर्को के थियो भने मेडिकल रेकर्डरमा कसले भर्न पाउँछ भनेर तपाईँले त्यो विज्ञापनको लास्टमा हेर्दै जानुभयो भने त्यहाँ लेखा हुन्छ कसको लागि के के योग्यता पुगेको हुनुपर्ने भनेर है। तपाईँले जुनको भ्याकेन्सी हेर्नु भएको छ त्यो भ्याकेन्सी डिटेल हेर्नुहोस्, तल त्यसको लास्टमा के लेखा हुन्छ भने माथिका उल्लेखित ती जुन जुन ओके सेवाहरू हुन्छ त्यसमा फर्म अप्लाई गर्नका लागि चाहिँ तपाईँले के पढेको हुनुपर्छ अर्थात् कति योग्यता हुनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ लेखा हुन्छ है। मेडिकल रेकर्डर भनेपछि स्ट्याटिस्टिसियन पढेको हुनुपर्ने होइन, बायोस्ट्याटतिरको अर्थात् हाम्रो यो +2 के छ होइन, मेडिकल रेकर्डर भनेर मागेको छ भने हेर्नुपर्छ त्यो। त्यही जसले चाहिँ अब स्टाफ नर्सले त नपाउनु पर्ने हो होइन। ल हेरौँ है त, सर्भिसेस प्रोभाइडेड बाई एफसिएचबी। एफसिएचबी भएपछि के सेवा दिनुपर्छ त भन्ने कुराहरू है। एफसिएचबी भएपछि के के सेवा दिन्छ भने नि हामीले भनिराख्नु पर्दैन कि वर्षमा दुई पटक नेपालभरि देशव्यापी रूपमा भिटामिन ए र जुकाको औषधि खुवाउँछ। त्यो जुकाको औषधि र भिटामिन ए कसले खुवाउँछ भन्दाखेरि एफसिएचबीले खुवाउँछ, यति त हामीलाई थाहा छ होइन। अनि अर्को कुरा भने चाहिँ हाम्रो यो बालबिटा डिस्ट्रिब्युसन कसले गर्छ भन्दा एफसिएचबीले गर्छ होइन। फ्यामिली प्लानिङमा एफसिएचबीले के गर्छ भन्दाखेरि त्यहाँनिर डिस्ट्रिब्युसन गर्ने भनेर चाहिँ उनीहरूले कन्डम सप्लाई गर्ने हो। अनि पिल्स चाहिँ फर्स्ट टाइम उनीहरूले दिँदैनन् होइन, सेकेन्ड टाइमबाट रिसप्लाई गर्नु पऱ्यो भने जसलाई हामी रिपिटेड भन्छौँ, त्यो रिपिटेड पिल्स सप्लाई गर्ने काम चाहिँ गर्छ। अनि अन्य कन्ट्रासेप्टिभका लागि चाहिँ उनीहरूले दिनका लागि योग्य हुँदैनन् होइन, डिपो लाउन सक्ने कुरा भएन, आइयुसिडी राख्न सक्ने कुरा भएन। सो त्यस्तोको लागि चाहिँ उनीहरूले काउन्सिलिङ गर्ने हो, कहाँ पाउँछ रेफर गरिदिने हो, पठाइदिने हो। सो अरू कन्ट्रासेप्टिभ त त्यो भयो। अनि उसमा म्याटर्नल एन्ड चाइल्ड हेल्थमा बच्चाको लागि विशेष गरी अनि म्याटर्नलको लागि चाहिँ के गर्छन् भन्दाखेरि यो एमसिएचमा चाहिँ iron and folic acid first time चाहिँ दिँदैनन्, किनभने कति दिनबाट दिन्छ भन्ने कुरा त उनीहरूलाई थाहा हुँदैन नि त। हो, त्यो आइरन एन्ड फोलिक एसिड दिँदाखेरि चाहिँ स्वास्थ्य संस्थामा फर्स्ट टाइम गएर खाने हो, त्यसपछि फेरि त्यसलाई रिसप्लाई गर्नु पऱ्यो भने एफसिएचबीले दिन सक्छन् भन्ने हो, रिपिटेड पिल्स डिस्ट्रिब्युसन गर्छन्। त्यसपछि नेक्स्ट काम के हो भने यो मिजोप्रोस्टल भन्ने हुन्छ हो, त्यो मिजोप्रोस्टलमा पनि के गर्छन् भने एफसिएचबीले मिजोप्रोस्टल युजुअल्ली होम डेलिभरीको लागि दिने हो। यो मिजो अरू अबर्सनमा पनि युज गर्छ। होम डेलिभरीको केसमा चाहिँ लास्ट टाइम एएनसी चेकअप गर्न आउँदा दिइन्छ। यहाँ छुटेको केसमा चाहिँ के गरिन्छ भने एफसिएचबीको थ्रुबाट दिन लगाइन्छ हेर्नुहोस्। अनि हाम्रो यो न्युट्रिसनमा कुरा गर्ने हो भने एडोलोसेन्ट गर्ललाई हो, एडोलोसेन्ट गर्ललाई नेपालमा आइरन एन्ड फोलिक एसिड खुवाइन्छ हो, आइरन एन्ड फोलिक एसिड खुवाइन्छ। अब स्कुल जाने स्कुल जाने किशोरीहरूलाई चाहिँ युजुअल्ली स्कुल टिचरले खुवाइहाल्छ, स्कुल टिचरले खुवाउँछ हेर्नुहोस्। अब स्कुल नजाने है, स्कुल नजाने घरमै बस्नेलाई कसले खुवाउँछ भन्यो भने अब यिनीहरूलाई त कसैले दिनु पऱ्यो हेर्नुहोस्। यो दिनका लागि चाहिँ हामीसँग एफसिएचबी हुनुहुन्छ क्या, हो एफसिएचबीलाई सिकाइन्छ, उहाँहरू गएर दिनुहुन्छ है। अरू के छ भन्दाखेरि निमोनियाको उपचार भयो भने बच्चाहरूको यिनीहरूले एमोक्सिसिलिन दिन्छन् कि दिँदैनन् भने त निमोनियाको ट्रिटमेन्ट भनेको अर्थात् ड्रग अफ चोइस भनेको त एमोक्सिसिलिन हो नि। यो एमोक्सिसिलिन एफसिएचबीले दिन्छन् कि दिँदैनन्? निमोनिया भयो भने एफसिएचबीले एमोक्सिसिलिन दिन मिल्छ कि मिल्दैन? सो दिन्न है। पहिले पहिले दिन्थे हेर्नुहोस् है, कोट्रिम एमोक्सी दिन्थे। पछि के भयो भने यो नो निमोनियामा पनि, किनभने नो निमोनियाको उपचार त एमोक्सिसिलिन होइन नि त होइन, नो निमोनियामा त युजुअल्ली यो एन्टिबायोटिक दिइराख्नु पर्दैन। सो उनीहरूले नो निमोनियाको केसमा पनि एमोक्सिसिलिन दिन थाले कि, so irrational use of antibiotic होइन। सो त्यसपछि होइन है यिनीहरूलाई दिन दिनु हुँदैन भनेर बन्देज गरिएको, यो अहिले दिँदैनन् होइन। सो डायरिया भयो भने उनीहरूले के गर्छ भन्दाखेरि डायरियाको केसमा चाहिँ, डायरियाको केसमा हाम्रो यो ओआरएस प्लस जिङ्क दिन्छन् है। मेट्रोनिडाजोल दिन्छन् कि दिँदैनन् भन्नुहोस् त? मेट्रोन चाहिँ मेट्रोनिडाजोल एफसिएचबीले दिन्छन् कि दिँदैनन्? ओआरएस प्लस जिङ्क दिन्छन्। ल डायरियामा मेट्रोन दिन्छ, दिने काम गर्छन् कि गर्दैनन्? है दिन्न है। यो मेट्रोन पनि उनीहरूले दिँदैनन्, मेट्रोनिडाजोल पनि दिँदैनन्। जस्ट दिने भने के भन्दाखेरि ओआरएस दिने हो, जीवन जल दिने हो, जिङ्क ट्याब्लेट दिने हो है। डायरियाको उपचार उनीहरूले त्यसरी गर्ने हो। अनि बच्चाको ग्रोथ मोनिटरिङमा हेल्प गर्छन् है। बच्चाको ग्रोथ मोनिटरिङ गर्ने काम पनि हाम्रो एफसिएचबीले हेल्प गर्छन् भन्ने कुरा बुझ्नु पऱ्यो है। ल जुकाको औषधि खुवाउने, भिटामिन ए खुवाउने, बालबिट्टा डिस्ट्रिब्युसन गर्ने होइन, ग्रोथ मोनिटरिङ गर्ने, अनि एडोलेसेन्ट गर्ललाई आइरन एन्ड फोलिक एसिड दिने, यो सब हामी न्युट्रिसन अन्तर्गत राख्न सक्छौँ। अब यसलाई हामी कसरी पढ्न सक्छौँ भने इक्जाममा सोध्यो भने यसलाई हामी यसरी लेख्न सक्छौँ हेर्नुहोस् है। यसलाई सिस्टमेटिक तरिकाले लेख्नु पऱ्यो होइन। सो यहाँ हेर्नुहोस् है त। सो अब लेख्दै जाउँ सर्भिसेसहरूमा के के सर्भिस दिन्छ भन्दाखेरि यो घोकिराख्नु पर्दैन क्या, हामीले देखिराखेको कुरा हो होइन। सो अलिकति सिस्टमेटिक तरिकाले थाहा हुन्छ। एक नम्बरमा के लेखौँ भन्दा यिनीहरूले न्युट्रिसन सम्बन्धमा के के सर्भिस दिन्छन् त हो, पोषणको लागि चाहिँ, न्युट्रिसनको लागि। न्युट्रिसनमा यिनीहरूले एफसिएचबीले के के दिन्छन् भन्दाखेरि भिटामिन भिआइटिएएमआइएन भिटामिन ए है, भिटामिन ए डिस्ट्रिब्युसन गर्ने काम गर्छन् हेर्नुहोस्। ल हेर्नुहोस्, हामीलाई थाहा छ वर्षमा दुई पटक भिटामिन ए र जुकाको औषधि सँगै खुवाइन्छ नेपालमा, हरेक वर्ष खुवाइन्छ। हो त्यो टोटल्ली कसले दिन्छ भन्यो भने यो भिटामिन ए खुवाउने काम चाहिँ टोटल काम चाहिँ स्वास्थ्य कर्मीको होइन कि एफसिएचबीले खुवाउने हो। एफसिएचबी उनीहरूले चाहिँ है एफसिएचबीले के गर्छन् के अरे एफसिएचबीले खुवाइरहेको छ नि छैन भनेर स्वास्थ्य कर्मीले सुपरभिजनमा जानु छुट्टै कुरा हो, खुवाउने काम चाहिँ एफसिएचबीको। अब भिटामिन ए को बारेमा थोरै कुरा लेख्छु मैले। नेपालमा भिटामिन ए खुवाउने कार्यक्रम है, भिटामिन ए सप्लिमेन्टेसन प्रोग्राम नेपालमा कहिलेबाट सुरुवात भएको थाहा छ? भिटामिन ए सप्लिमेन्टेसन प्रोग्राम यो तपाईँलाई एक्स्ट्रा कुरा हो कि सर्भिसेस के के दिन्छ भने भिटामिन ए डिस्ट्रिब्युसन लेखे पुग्छ हेर्नुहोस् इक्जाममा चाहिँ। अब यो भिटामिन एबाट एक्स्ट्रा क्वेसनहरू के आउन सक्छ भन्दा यो भिटामिन ए सप्लिमेन्टेसन प्रोग्राम नेपालमा कहिलेबाट सुरुवात भएको भन्दा के भन्नुहुन्छ ल भन्दा? Vitamin A supplementation program initiated in कहिलेबाट भन्दा initiated in very good 1993 एडीबाट है, 1993 एडीबाट सुरुवात भएको, 1993बाट, 1993 एडीबाट है। त्यति बेला कतिवटा जिल्लाबाट सुरुवात भएको थियो भने फ्रम 8वटा जिल्लाबाट सुरुवात भएको थियो हेर्नुहोस् 1993 सालमा है। आइएचएमआई सिस्टम पनि सुरुवात भएको है, थाहा पाइराख्नु होला। 1993 एडीबाट चाहिँ भिटामिन ए खुवाउने कार्यक्रम नेपालका 8वटा जिल्लाबाट। अल डिस्ट्रिक्टमा कहिले भएको थियो भन्दा भिटामिन ए खुवाउने कार्यक्रम नेपालका सबै जिल्लामा सक्सेसफुली रूपमा कहिले लागू भएको थियो ल भन्नु त? अल डिस्ट्रिक्टमा चाहिँ भेरी गुड, सबै जिल्लामा भिटामिन ए खुवाउने कार्यक्रम कहिले पुगेको भन्दा 2001 एडीमा चाहिँ, 2001 एडीमा। यसको अरू पोइन्ट पनि लेखौँ यो भित्र। भिटामिन ए सप्लिमेन्टेसन प्रोग्राम 8वटा जिल्लाबाट सुरुवात भएको, यसको टार्गेट एज ग्रुप को हो भनेर सोधिन सक्छ तपाईँलाई। यो कसलाई खुवाइन्छ भन्यो भने यसको लागि टार्गेट एज ग्रुप 6 देखि 59 महिनाको बच्चा हेर्नुहोस् है, 6 टु 59 मन्थको बच्चा हो है टार्गेट एज ग्रुप चाहिँ। अनि नेक्स्ट अर्को कुरा के लेखौँ भने यही भित्र लेखौँ बाई एनुअल सप्लिमेन्टेसन हुन्छ है। भिटामिन ए कहिले कहिले खुवाइन्छ भने बाई एनुअल भनेको वर्षमा दुई पटक भनेको है, वर्षमा दुई पटक भनेको चाहिँ यो कहिले कहिले हो भन्दाखेरि बाई एनुअल सप्लिमेन्टेसनमा एउटा चाहिँ हाम्रो यो वैशाखको 6 र 7 गते युजुअल्ली, अर्को चाहिँ कहिले खुवाइन्छ भन्दा कार्तिकको 2 र 3 गते है, यो डेट हो। युजुअल्ली खुवाउने डेट चाहिँ यो, कहिलेकाहीँ यो डेटमा तलमाथि हुनसक्छ भन्ने हो। अर्को चाहिँ के चाहिँ जान्नु पऱ्यो भने यहाँ चाहिँ भिटामिन ए भित्रै है, अब कति खुवाइन्छ त, डोज कति हो भन्यो भने भिटामिन ए को रेकमेन्डेड डोज चाहिँ कति हो भन्दाखेरि यो बालबालिकालाई दिने है, एज अ प्रिभेन्सनको लागि दिने, यो ट्रिटमेन्टको लागि होइन यो। है बच्चालाई भिटामिन ए डेफिसियन्सी नहोस् भनेर हाम्रो हरेक वर्ष भिटामिन ए खुवाइन्छ हेर्नुहोस्। सो कति दिन्छ भन्यो भने यसमा चाहिँ हाम्रो टोटल डोजको कुरा गर्दा हेर्नुहोस् है, छदेखि हाम्रो 12 मन्थ अर्थात् ठ्याक्कै 11 महिना खुवाउने हो, 12 महिनादेखि माथिकोलाई चाहिँ 2 लाख खुवाउने हो। 6 टु 12 मन्थकोलाई चाहिँ हाम्रो 1 लाख इन्टरनेसनल युनिट खुवाइन्छ है, 1 लाख आइयु भनेर चाहिँ इन्टरनेसनल युनिट। अनि 12 देखि 59 मन्थको बच्चालाई कति खुवाइन्छ भन्दाखेरि चाहिँ 2 लाख इन्टरनेसनल युनिट खुवाइन्छ हेर्नुहोस्। यति लेखौँ है, भिटामिन ए भनेपछि यति कुरा चाहिँ तपाईँलाई थाहा हुनु पऱ्यो क्या। अब मैले भिटामिन ए को बारेमा धेरै पाइँदैन, अब भिटामिन ए केमा पाइन्छ धेरै होइन, सो अन्य कुरा विविध कुरा थाहा पाउनुपर्छ। मैले जस्ट यो प्रोग्रामको पार्टसँग जोडेर थोरै कुरा लेखेको एक्स्ट्रा। भिटामिन ए खुवाउने कार्यक्रम 1993 एडीमा सुरुवात भएको नेपालका 8वटा जिल्लाबाट भने सबै जिल्लामा चाहिँ कहिले पुगेको थियो भन्दा 2001मा पुगेको थियो हेर्नुहोस्। यो कसलाई खुवाइन्छ भन्दाखेरि यो हाम्रो 6 देखि 59 महिनाको बच्चालाई खुवाइन्छ। टार्गेट एज ग्रुप चाहिँ त्यो हो। कहिले कहिले खुवाइन्छ भन्दा वैशाख 6 र 7 गते र कार्तिक 2 र 3 गते खुवाउने गरिन्छ हरेक वर्ष। कसले खुवाउँछ भन्दा एफसिएचबीले खुवाउँछ। कति खुवाउँछ भन्दाखेरि 1 लाख र 2 लाख इन्टरनेसनल युनिट दिने हो, आज क्याप्सुलमा हुन्छ। सो 6 देखि 12 महिनाको बच्चालाई 1 लाख हो भने 12 देखि 59 महिनाको बच्चालाई 2 लाख इन्टरनेसनल युनिट दिने हो। सही हो। यति चाहिँ थाहा हुनुपर्छ हेर्नुहोस् है, यो प्रोग्रामको पार्टबाट तपाईँलाई यति याद हुनुपर्छ। ल अब अरू यो बाहेक अरू के काम गर्छ भने मैले एउटा काम लेखाएको छु एफसिएचबीले के न्युट्रिसनमा के गर्छ भने भिटामिन ए, भिटामिन यो भित्र यो भनेको एक्स्ट्रा पोइन्ट हो, इक्जामको लागि चाहिने पोइन्ट हो। अब यहाँ अरू के बुझौँ भन्दा भिटामिन ए बाहेक अरू एफसिएचबीले के दिन्छ भन्दाखेरि है, हाम्रो फर्स्ट पोइन्ट भिटामिन ए को कुरा भयो। सेकेन्ड पोइन्टमा के लेखौँ भन्दा एएलबिइएनडिएजेडओएलई अल्बेन्डाजोल, अर्थात् हामी यसलाई डिओमिङ ट्याब्लेट पनि भन्छौँ, जुकाको लागि दिने हो नि त यो त होइन। डिओमिङ अल्बेन्डाजोल अर्थात् डिओमिङ ट्याब्लेट वितरण गर्ने काम पनि गर्छ हेर्नुहोस्। अल्बेन्डाजोल अर्थात् डिओमिङ ट्याब्लेट डिस्ट्रिब्युसन गर्ने काम गर्छ। अब एल्बेन्डाजोलभित्र के के कुरा थाहा हुनु पर्यो भने यो एल्बेन्डाजोल है, यो जुकाको औषधि खुवाउने काम कहिलेबाट सुरुवात भएको ल भन्नु त बच्चालाई? एल्बेन्डाजोल डिस्ट्रिब्युसन प्रोग्राम कहिलेबाट सुरुवात भएको? ल भन्नु त, जुकाको औषधि खुवाउने काम चाहिँ। ओके, जुकाको औषधि खुवाउने कार्यक्रम चाहिँ इनिसिएटेड इन खै त अल्बेन्डाजोल डिस्ट्रिब्युसन प्रोग्राम कहिले सुरुवात भएको ल भन्नुहोस् त? कहिले थाहा भएन यो चाहिँ। सो अल्बेन्डाजोल डिस्ट्रिब्युसन प्रोग्राम चाहिँ मलाई सुनिराख्नु भएको छ नि होइन? 1999 एडीबाट सुरुवात भएको, 1999 एडीबाट सुरुवात भएको है, 1999बाट सुरुवात भएको है। अनि यहाँ यो जुकाको औषधि कसलाई खुवाइन्छ भन्यो भने यसको टार्गेट एज ग्रुप चाहिँ कुन हो भन्दा यसको टार्गेट एज ग्रुप तपाईँले के बुझ्नु पर्यो भने हाम्रो 6 महिनालाई दिने होइन, 1 वर्षभन्दा मुनिको बच्चालाई नदिने भन्ने कुरा बुझ्ने। त्यसैले कहाँबाट दिने सुरु गर्ने भने चाहिँ 1 वर्षदेखि 5 वर्षसम्मको बच्चालाई दिइन्छ भनेर कुरो बुझ्नु पऱ्यो। 1 to 5 इयर्सको अर्थात् 12 to 59 मन्थसम्मको बच्चालाई दिन्छ भन्ने कुरा बुझ्नु पऱ्यो। अब कति दिन्छ भन्दाखेरि यो जुकाको औषधि र भिटामिन ए सँगसँगै खुवाउने हो होइन, सो वैशाख र कार्तिकमै खुवाइन्छ। अनि यसमा डोज चाहिँ कति हो अर्थात् रेकमेन्डेड डोज है यहाँ कति दिइन्छ भन्यो भने हामीलाई थाहा छ अल्बेन्डाजोलको डोज चाहिँ कति हुन्छ थाहा छ? त्यो कति मात्रामा आउँछ भन्यो भने त्यो युजुअल्ली 400 एमजीमा आउँछ होइन, 400 एमजीमा आउँछ। 1 देखि 2 वर्षसम्मको बच्चालाई 1 to 2 इयर्सको बच्चालाई कति दिने भन्दाखेरि चाहिँ आधा ट्याब्लेट दिने अर्थात् 200 एमजी दिन्छौँ, that is half tablet दिन्छौँ। हेर्नुहोस् है, हाफ ट्याब्लेट दिन्छौँ। योभन्दा माथिल्लो एज ग्रुपको बच्चालाई मोर देन 2 इयर्सको बच्चालाई इभन हामीले खानु पऱ्यो भने कति खानुपर्छ भन्दा 400 एमजी दिनुपर्ने हुन्छ। अर्थात् यो भनेको पुरै ट्याब्लेट हो, एक ट्याब्लेट हो। एउटा ट्याब्लेटको डोज कति हुन्छ भन्दाखेरि 400 एमजी हुन्छ भनेर हामीलाई थाहा हुनुपर्छ। ल, अल्बेन्डाजोल एफसिएचबीले के के काम गर्छन् भन्दा न्युट्रिसनमा भिटामिन ए है, भिटामिन ए खुवाउने काम, त्यसपछि अर्को के काम गर्छन् भन्दाखेरि जुकाको औषधि वितरण गर्ने काम पनि एफसिएचबीले गर्ने रहेछन् भन्ने कुरा थाहा भयो। अरू एक्स्ट्रा कुरा हो, यो इक्जामको लागि चाहिने कुरा हो, हामीलाई त्यति मात्रै थाहा पाएर हुँदैन है, एमसिक्यू मिलाउनलाई थोरै एक्स्ट्रा कुरा पनि थाहा हुनुपर्छ। अब अरू कुरा के थाहा पाऊँ भन्दा न्युट्रिसनमै है, म न्युट्रिसन हेडिङमा कुरा गरिरहेको छु, तपाईँहरूले कतिजना याद गरिराख्नु भएको छ। थर्ड पोइन्टमा लेख्नुहोस् बालभिटा है, यो बालभिटा सप्लिमेन्टेसन गर्ने काम अर्थात् बालभिटा वितरण गर्ने काम कसले गर्छ भन्दा यो काम पनि एफसिएचबीले गर्छन् भन्ने तपाईँलाई थाहा हुनु पऱ्यो है। बालभिटा कसले वितरण गर्छ भन्यो भने एफसिएचबीले गर्छन् भन्ने थाहा हुनु पऱ्यो। हेर्नुहोस्, अब एफसिएचबीले बालभिटा दिँदा कसरी दिन्छन् त होइन, बालभिटा भनेको के हो भनेर जान्नु पऱ्यो भने यसको बारेमा पनि थोरै केही कुरा लेखौँ है त। बालभिट्टाको बारेमा बुझ्नु पऱ्यो भने यो हुन्छ चाहिँ के भन्यो भने बालभिट्टालाई अल्सो नोन एज है, यसलाई बालभिट्टालाई के पनि भनिन्छ भन्यो भने अल्सो नोन एज, थाहा छ कसैलाई यसलाई अर्को नाम के भनिन्छ? है, नेपालीमा बालभिटा हो, इङ्ग्लिसमा के भन्छ यसलाई? एनिवान? ओके, एमएनपी भन्छौँ है। MNP, that is multiple micronutrient powder भनेर भन्छौँ हामी। सर्ट फर्ममा यसलाई के भन्छौँ भन्दा सर्ट फर्ममा चाहिँ यसलाई हामी एमएनपी भन्छौँ, एमएनपी भन्छौँ, मल्टिपल माइक्रोन्युट्रिएन्ट पाउडर भनेर भन्छौँ। अब कसैले सोध्नुहुन्छ सर यो बालभिट्टा ट्याब्लेटमा पाउँछ कि झोलमा पाउँछ कि लिक्विडमा केमा पाउँछ भनेर सोध्नुहुन्छ। यो नामबाटै छ हेर्नुहोस् है, यो केमा पाउँछ भन्दा यो पाउडरमा पाउँछ है, धुलोमा पाउडरमा पाउँछ। हामीले सेमी सोलिड अर्थात् कुनै अन्य कुरामा मिक्स गरेर खाने हो है। अल्सो नोन एज हामी यसलाई मल्टिपल माइक्रोन्युट्रिएन्ट पाउडर भनेर भन्छौँ। अनि यसमा कतिवटा न्युट्रिएन्ट हुन्छ भन्दा यहाँ यो नामै आफैले इटसेल्फ भनेको छ कि मल्टिपल भनेको छ। हेर्नु, मल्टिपल भने हुनाले यहाँ एउटा कुरा मात्रै छैन के, यहाँ कतिवटा कुरा छ भन्दा एकपटक सोधेको थियो मल्टिपलमा है, मल्टिपल माइक्रोन्युट्रिएन्ट पाउडर अर्थात् बालभिट्टामा जम्मा न्युट्रिएन्ट कतिवटा हुन्छ भन्यो भने कतिवटा हुन्छ थाहा छ? यसमा कतिवटा न्युट्रिएन्ट हुन्छ ल भन्नुहोस् त। It contains how many nutrient भन्यो भने it contains very good 15 nutrient हुन्छ। कुन कुन न्युट्रिएन्ट हुन्छ ल भन्नु त? कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल, भाइटामिनमा के के कुरा हुन्छ? पाँचवटा कुरामा ती कुन कुन कुरा मात्र हुन्छ यसमा? Carbohydrate, protein, fat, mineral, vitamin. Okay, अब अलिकति न्युट्रिसनमा तपाईँको कन्सेप्ट राम्रो छ भने तपाईँले हेर्नुहोस् है, तपाईँले यसको बारेमा घोकिराख्नु पर्दैन कार्बोहाइड्रेट हो कि प्रोटिन हो कि फ्याट हो भनेर। तपाईँलाई नाम के थाहा थियो? बालभिट्टालाई मल्टिपल माइक्रोन्युट्रिएन्ट पाउडर भन्ने थाहा थियो भने हामीलाई थाहा छ माइक्रोन्युट्रिएन्टमा के के पर्छ भन्दा माइक्रो र म्याक्रोन्युट्रिएन्ट हुन्छन्। माइक्रोमा हाम्रो भिटामिन र मिनरल्स पर्छन् होइन, यही दुईवटा त हो नि, भिटामिन्स एन्ड के त Mineral persons. भनेपछि यो बालभिट्टामा के के हुन्छ भन्दा बालभिट्टामा 15वटा किसिमको भिटामिन र मिनरल हुन्छ है। यो बालभिट्टा वितरण गर्ने काम अर्थात् बालभिट्टा दिने काम चाहिँ नेपालमा कहिलेबाट सुरुवात भएको भन्दा बालभिट्टा सप्लिमेन्टेसन प्रोग्राम है, बालभिट्टा सप्लिमेन्टेसन प्रोग्राम कहिलेबाट सुरुवात भएको भन्दा नेपालमा है बालबालिकालाई बालभिट्टा दिने काम चाहिँ 2009 एडीमा, 2009 एडीमा सुरुवात भएको। हेर्नुहोस्, 2009 एडीमा सुरुवात भएको है। सो यसमा अर्को कुरा के बुझ्नु पर्यो भने बालभिट्टा कसलाई दिइन्छ त, बालभिट्टाको टार्गेट एज ग्रुप कुन हो भन्दा बालभिट्टाको टार्गेट एज ग्रुप हामीलाई थाहा हुनुपर्छ 6 महिना पुरा भइसकेपछि, किनभने खानेकुरा भनेको 6 महिनाभन्दा अगाडि दिने होइन कि, 6 महिना अगाडि भन्दा त एक्सक्लुसिभ ब्रेस्ट फिडिङको समय हो। यो समयमा कति दिने भन्दा टार्गेट एज ग्रुप चाहिँ 6 देखि 23 महिनाको बालबालिकालाई हामी के दिन्छौँ त, 6 देखि 23 महिनाको बालबालिकालाई भिटामिन के अरे सरी यो बालभिट्टा दिन्छौँ। अब अरू कसैलाई लागिरह होला यो 6 देखि 23 महिनाको बालबालिकालाई बालभिट्टा दिँदा कसरी दिने भनेर, खाने पाउडर हो हरेक दिन खाने हो कि हप्तामा एकपटक खाने हो कि होइन। सो अब यसको बारेमा थोरै म भनिदिन्छु। यो कसरी खाने भन्दाखेरि यो खाने तरिका चाहिँ के हो भन्दा खुवाउने तरिका अर्थात् खाने तरिका चाहिँ है, बालभिट्टा कसरी खाने त होइन, कसरी खुवाउने भन्यो भने यो खुवाउने तरिका चाहिँ हेर्नुहोस् है, यसमा हाम्रो प्रोटोकलले के भनेको छ भन्दा बालभिट्टा खुवाउने तरिका चाहिँ 6 महिना पुगेपछि बल्ल सुरु गर्ने हो। 2 मन्थ खाने भन्छ। हेर्नुहोस् है, यसले के भन्छ भन्दा 2 महिना खुवाउने भन्छ, 2 मन्थ खुवाउने भन्छ, 2 महिना भने खुवाउने भने कति दिन भनेको 60 दिन खुवाउने भन्छ, अनि 4 मन्थ 2 महिना खुवाउने अनि 4 महिना नखुवाउने भन्छ। हेर्नुहोस्, यसरी चाहिँ हाम्रो खुवाउनुपर्छ क्या, यति हो। हेर्नुहोस् कसरी खुवाउने भन्दा 2 महिना खुवाउने 4 महिना नखुवाउने भन्ने हो। यसरी चाहिँ कुरो बुझ्नु पऱ्यो। अब भनेपछि 6 महिना पुग्दा खुवाइन्छ, 6 र 7 महिना 2 महिना खुवाइन्छ, त्यसपछि 4 महिना खुवाइँदैन, बच्चा 12 महिनाको पुग्छ। हामीले खुवाउने टाइम कति कति हो भने एउटा 6 महिना पुग्दा सुरु गर्छौँ, अनि त्यसपछि यो हेर्नु त 2 महिना प्लस 4 महिना जोड्दा त 6 महिना सकिन्छ नि। अब 6 महिना पुगेको बेला खुवाउँछौँ भने 6 महिना सुरु गरेपछि अब अर्को 6 महिना भनेपछि 12 महिना पुग्दा खुवाउँछौँ, त्यसपछि अर्को 6 महिनापछि भनेपछि 18 महिना पुग्दा खुवाउँछौँ। बच्चालाई कति पटक खुवाउँछौँ भन्दाखेरि बच्चालाई 6, 12 र 18 पटक खुवाउँदा यो कति राउन्ड हुन्छ भन्दा यो चाहिँ 3 राउन्ड साइकल हुन्छ। एउटा बालबालिकालाई हामीले 6 देखि 23 महिनासम्म 3 राउन्ड साइकल चलाउनु पर्ने हुन्छ है, 3 राउन्ड साइकल चलाउनु पर्ने हुन्छ। अर्को कुरा के बुझौँ भन्दा 3 राउन्ड साइकल चलाउँदै गर्दा हाम्रो यो बालभिट्टामा एउटा ठुलो प्याकेट हुन्छ, हेर्नुहोस् है, एउटा ठुलो प्याकेट हुन्छ, यो भित्र सानो स्याचेटहरू हुन्छ है, यसरी राखिएको हुन्छ। तपाईँले त्यो वाइवाई चाउचाउमा सानो पुन्टे चाउचाउ देख्नुभयो भने यस्तो देखिन्छ। यो त ठुलो प्याकेट भयो, यो एउटा प्याकेट हो, हेर्नुहोस् है, यो एउटा प्याकेट हो। यो प्याकेटभित्र यस्तो सानो सानो बनाएको छु नि मैले, हो यो कतिवटा हुन्छ, यो एउटा हो कि दुईवटा हो कि तिनवटा हो कि कतिवटा हुन्छ भन्दा यो सानो सानोभित्र 30वटा हुन्छ। कुरो बुझ्नु भने 30वटा हुन्छ। यसलाई के भनिन्छ भन्दा यसलाई हामी SACHET sachet भनेर भन्छौँ। ठुलो प्याकेट भयो, त्यो प्याकेटभित्र सानो सानो स्याचेट हुन्छ, त्यो कतिवटा हुन्छ भन्दा त्यो 30वटा हुन्छ। अब एक दिनमा प्याकेटै खाने हो कि एउटा स्याचेट निकालेर खाने हो भन्दा एउटा स्याचेट खाने हो, प्याकेटै खान सकिँदैन। हेर्नुहोस् हो, एउटा स्याचेट कति दिनमा खाने रे? एउटा स्याचेट एक दिनमा खाने हो, 1 sachet for 1 day है, 1 sachet for 1 day, for 1 day, एक दिनमा एउटा स्याचेट खानुपर्छ। मलाई भनिदिनुहोस् त, एउटा प्याकेट एउटा बच्चालाई दियौँ भने त्यो कति दिनलाई पुग्छ? एउटा स्याचेट हामीले एउटा बच्चालाई दियौँ भने त्यो कति दिनलाई पुग्छ? भेरी गुड है, भेरी गुड, 30 दिनलाई पुग्छ। त्यसो भए मलाई भनिदिनुहोस्, त्यो 2 महिना खानका लागि हामीले कतिवटा प्याकेट दिने? 2 महिना खुवाउनका लागि कतिवटा प्याकेट दिने भन्दा प्याकेट भन्यो भने दुईटा प्याकेट, स्याचेट भन्यो भने चाहिँ हो, भेरी गुड, 2 महिनाको लागि है, 2 मन्थको लागि दिनु पर्यो भने प्याकेट दियौँ भने हामीले है, प्याकेट दियौँ भने हामीले दुईटा दिनुपर्छ। स्याचेट दियौँ भने, स्याचेट भनेको त दुईटा प्याकेट दिएपछि यो दुईटा प्याकेटमा कतिवटा स्याचेट हुन्छ भन्दा 60वटा स्याचेट इटसेल्फ है आइसक्छ यसमा। So good.
त्यसैले कहिलेकाहीँ यसरी सोधिदिन सक्छ तपाईँलाई, एउटा बच्चालाई हामीले 3 राउन्ड चलाउनुपर्छ 6, 12 र 18 महिनामा। त्यो 3 राउन्ड साइकलमा जम्मा कतिवटा प्याकेट चाहिन्छ ल भन्नु त? एउटा बच्चालाई 3 राउन्ड साइकल चलाउँदा जम्मा कतिवटा प्याकेटको आवश्यकता पर्छ? 3 राउन्डमा जम्मा कति प्याकेट चाहिन्छ ल भन्नुहोस् एउटा बच्चाका लागि? जम्मा कति प्याकेट चाहिन्छ? ओके, 180वटा प्याकेट, 7 6वटा प्याकेट है। प्याकेट भन्यो भने चाहिँ प्याकेट भनेको जम्मा 6वटा प्याकेट भए पुग्छ के, किनभने 6 महिना पुग्दा 6 महिनामा दुईटा प्याकेट, 12 महिनामा दुईटा प्याकेट, 18 महिना पुग्दा दुईटा प्याकेट, भनेपछि प्याकेटको सङ्ख्या त 6वटा भयो नि। स्याचेट भन्यो भने चाहिँ दुईटा प्याकेटमा 60, अर्कोमा 60, अर्कोमा 60 गरेर यो जोड्दा कति हुन्छ त? 180वटा स्याचेट। तपाईँले के कुरा बुझ्नु पऱ्यो भने स्याचेट र प्याकेट चाहिँ बुझ्नु पऱ्यो क्या। प्याकेट ठुलो हो, स्याचेट त्यो भित्र हुने सानो सानो हो है। सानो त्यो वाइवाई चाउचाउ, पुन्टी चाउचाउ देख्नु भएको छैन, लगभग त्यत्रै साइजको हुन्छ क्या है। ठिक छ, यहाँसम्म ठिक छ? के छ, बुझिराख्नु भएको छ कि छैन? सही हो साथीहरू, होइन सर कहाँ यो पहिले आउँथ्यो भन्ने बात चाहिँ के छ? यसलाई एकजना साथीले भन्नुभयो, मलाई पनि ठ्याक्क याद आयो। यहाँ हेरौँ न, ओके, एउटा कुरा यहाँ हेरौँ त, भिटामिन ए डिस्ट्रिब्युसन भनेर लेख्नु भएको छ नि तपाईँहरूले। के लेख्नु भएको छ भने vitamin A supplementation programme 1993 एडीमा 8वटा जिल्लाबाट सुरुवात भएको भनेर लेख्नु भएको छ नि त। के लेख्नु भएको छैन? ए, लेख्नु भएको छ भने ठिक छ, यहाँ 8वटा जिल्लाबाट। तर अर्को कुरा के थाहा भयो भने अल डिस्ट्रिक्टमा 2001 भनेर लेख्नु भएको छ, त्यहाँ हेर्नु त, अल डिस्ट्रिक्टमा 2001मा, त्यो 2001मा डट सेन्टर चाहिँ सबै जिल्लामा भएको थियो क्या। अनि मलाई ठ्याक्क 2001मा केही न केही भएको थियो जस्तो लाग्यो, डट सेन्टर चाहिँ हो। तर भिटामिन ए सबै जिल्लामा पुगेको चाहिँ 2002मा हो। 2001 लेख्नु भएको छ तपाईँहरूले, त्यसलाई 2002 बनाउनुहोस्। कुरो बुझ्नुभयो कि भएन तपाईँहरूले? मैले कहाँनिर गएर करेक्सन गरेँ भन्ने कुरा थाहा पाउनु भयो कि भएन? ल। ठिक छ होइन त? ल ओके। अब हामी फेरि पहिलेकै टपिकमा आउँछौँ। हामी यहाँसम्म आइसकेका छौँ है। हामीले यहाँसम्म पढाएका छौँ। बालभिट्टाको बारेमा अब भन्न सक्नुहुन्छ। बालभिट्टालाई मल्टिपल माइक्रोन्युट्रिएन्ट पाउडर पनि भनिन्छ होइन। सो यसमा 15वटा किसिमको भिटामिन र मिनरल हुन्छ। अनि त्यो कसरी खुवाउने भन्दा 6 महिना 18 महिना र के अरे 6, 12 र 18 महिनामा 3 राउन्ड साइकल खुवाइन्छ। एउटा बच्चालाई एउटा ठुलो प्याकेट हुन्छ, त्यो प्याकेटमा 60वटा स्याचेट हुन्छ भनेर भन्न सकिन्छ होइन त? के छ अब भन्न सकिन्छ कि सकिँदैन? कि अझै कन्फ्युजन छ कसैलाई यो बालभिट्टाको बारेमा अलिक तालमेल मिलेन भन्ने कसैलाई लाग्छ कि के छ? बुझ्नुभयो कि भएन? एकदम सजिलो टपिक हो क्या यो है। ओके, अब सकिन्छ अरे लगुत। हामीले तिनवटा कुरा मात्रै लेखाएको छौँ कि है। तिनवटामा के के लेख्यौँ भन्दा भिटामिन ए दिने, जुकाको औषधि खुवाउने, बालभिट्टा डिस्ट्रिब्युसन गर्ने भनेर लेखेका छौँ। अर्को लेखौँ आइएफए, जसलाई हामी आइरन एन्ड फोलिक एसिड भन्छौँ। आइरन एन्ड फोलिक एसिड, यसलाई हामी सर्ट फर्ममा के भन्छौँ त? आइएफए भन्छौँ है। Iron and folic acid supplementation in ADOLESCENT, adolescent girl, pregnant वुमेनलाई होइन, एडोलोसेन्ट गर्ललाई है। Iron and folic acid supplementation IFA in adolescent girl हो। एडोलोसेन्ट भन्ने बित्तिकै कति एजको हो भने नि एडोलोसेन्ट भनेर चाहिँ हामीलाई थाहा छ 10देखि 19 वर्षको किशोरीहरूलाई हो। 10देखि 19 वर्षको किशोरीहरूलाई आइरन र फोलिक एसिड खुवाइन्छ हेर्नुहोस्, to prevent from iron deficiency anemia। यो सबलाई खुवाउने हो। भिटामिन ए पनि वर्षमा सबै बच्चालाई खुवाउने हो, अन्डर 5को चिल्ड्रेनलाई। जुकाको औषधि पनि सबलाई खुवाउने हो। बालभिट्टा पनि 6देखि 23 महिनाको सबै बच्चालाई खुवाउने हो। जुन जुन जिल्लामा भिटामिन ए के अरे बालभिट्टा कार्यक्रम लन्च भएको छ ती सबै जिल्लामा हेर्नुहोस्। अनि आइरन एन्ड फोलिक एसिड पनि सबै किशोरीहरूलाई खुवाउनुपर्छ भन्ने हो। यो आइरन डेफिसियन्सी एनिमिया भएकोलाई छुट्टै हो, यो चाहिँ एज अ प्रिभेन्सनको रूपमा नहोस् भनेर चाहिँ खुवाउने हो है।
अब यो आइरन एन्ड फोलिक एसिडको बारेमा आइरनको डोजको कुरा गर्दा यो एडोलोसेन्ट गर्ललाई दिने पनि है, एडोलोसेन्ट गर्ललाई दिने, प्रेग्नेन्ट वुमेनलाई दिने डोज एउटै हो। यसमा चाहिँ आइरन 60 एमजीको हुन्छ अनि फोलिक एसिड कतिको हुन्छ भन्दा 400 एमसिजीको हुन्छ। है, डोज थाहा पाइराखौँ। ल, अब अर्कोमा जाउँ है, यो सर्भिसेस अन्तर्गत नै अर्कोमा लेखौँ। अर्को के काम गर्छ भन्यो भने यिनीहरूले यो हाम्रो ग्रोथ मोनिटरिङ गर्ने होइन त, वृद्धि दर अनुगमन गर्ने काम पनि गर्छ भन्ने लेखौँ, ग्रोथ मोनिटरिङ। त्यसपछि अर्को के गर्ने भने चाहिँ काउन्सेलिङ। एफसिएचबीको मेन कामै यही काउन्सेलिङ हो, कहीँ नछोड्ने काउन्सेलिङ। एक्जाममा लेख्नु पऱ्यो भने काउन्सेलिङ लेख्ने, नछोड्ने है। ग्रोथ मोनिटरिङ गर्ने, काउन्सेलिङ गर्ने काम चाहिँ एफसिएचबीले गर्छन् भन्ने थाहा हुनु पऱ्यो। ल, मैले के के लेखेँ भन्दा अहिलेसम्म न्युट्रिसन हेडिङमा है, न्युट्रिसन हेडिङभित्र भिटामिन ए को बारेमा लेखेँ, अल्बेन्डाजोल दिन्छ भनेर लेखाएको छु त्यहाँ होइन। त्यसपछि अर्को बालभिट्टाको बारेमा लेखेँ। त्यसपछि अर्को के लेखेँ भन्दाखेरि हाम्रो यो iron and folic acid IFA दिन्छ भनेर लेखेँ एडोलेसेन्ट गर्ललाई। अनि ग्रोथ मोनिटरिङको कुरा, काउन्सेलिङको कुरा, यो सबै के भित्र लेखेको भन्दा न्युट्रिसन हेडिङभित्र लेखेको। ल, अब एमसिक्यूमा आउन सक्ने कुरा पनि त्यहाँभित्र मैले इच टपिकलाई है, योभन्दा धेरै त अझ कति छ कति छ, मैले चाहिने जति पोइन्टहरू टक्क टक्क लेखाएको छु है। अरू त हामी अझ सम्बन्धित प्रोग्राम पढ्दाखेरि हामी पढ्छौँ नै। ल, अब यसपछि नेक्स्ट टपिक हामीले 1 नम्बरमा न्युट्रिसनको बारेमा लेखाएको थियौँ भने अब 2 नम्बरमा जान्छौँ है त। हामी 5-6वटा हेडिङ बनाउँछौँ। फर्स्ट हेडिङमा चाहिँ आइएफए कहिले, ओके, अब यसको बारेमा पनि थोरै सोधिहाल्नुभयो साथीहरूले। यो iron and folic acid adolescent गर्ललाई कहिलेदेखि दिन सुरुवात भएको भन्दा यो एडोलोसेन्ट गर्ललाई है, प्रेग्नेन्ट वुमेनलाई दिने छुट्टै हो, फेरि प्रेग्नेन्ट वुमेनलाई दिन त 1998बाट सुरुवात भएको। यो एडोलोसेन्ट गर्ललाई आइएफए कहिलेदेखि सुरुवात भएको भने आइएफए इन एडोलोसेन्ट है, इनिसिएटेड इन कहिलेदेखि सुरुवात भएको भन्दा कहिलेदेखि हो थाहा छ? इनिसिएटेड इन, ल भन्नु त कहिलेदेखि सुरुवात भएको? किशोरीहरूलाई आइरन एन्ड फोलिक एसिड खुवाउने काम कहिलेबाट सुरुवात गरेको? Okay, very good. कहिलेबाट सुरुवात गरेको भन्दा 2072-73 सालबाट गरेको। हेर्नुहोस्, फ्रम 8वटा जिल्लाबाटै भएको थियो पनि है, सबै जिल्लामा 76-77मा है, अल डिस्ट्रिक्टमा चाहिँ यो कार्यक्रम पुगिसकेको छ। त्यो सबै जिल्लामा कहिले पुगेको भन्दाखेरि 2076-77मा पुगेको थियो इन अल डिस्ट्रिक्ट्समा चाहिँ। ल, डोज थाहा पाउँ, यति बेलादेखि सुरुवात भएको। अब टोटल ट्याब्लेट कतिवटा चाहिन्छ भन्दाखेरि एउटा किशोरीलाई एक वर्षमा है टोटल कतिवटा ट्याब्लेटको आवश्यकता पर्छ भन्यो भने 26वटा ट्याब्लेट चाहिन्छ। हेर्नुहोस् हो, पर इयर, एक वर्षमा। अब फेरि एक महिनामा 26 ट्याब्लेट खाने होइन, पर इयर पर गर्ल एउटा किशोरीलाई है, एउटा किशोरीलाई एक वर्षमा कतिवटा ट्याब्लेट चाहिन्छ भन्यो भने 26वटा ट्याब्लेट चाहिन्छ है, 26 ट्याब्लेट चाहिन्छ। यसको भन्नुको मतलब के खाने भने एउटा हप्तामा 1 ट्याब्लेट पर विक, एक हप्तामा एउटा ट्याब्लेट मात्रै खाने हो, दिनदिनै खानु पर्दैन है। 3 महिना खाने 3 महिना नखाने भन्ने प्रोटोकल यसको चाहिँ है, 3 महिना खाने 3 महिना नखाने, यसमा चाहिँ त्यो कुरा बुझौँ। यसमा के बुझौँ भन्दा 3 मन्थ खाने 3 मन्थ नखाने, नखाने। ल हेर्नुहोस् है, लेख्नु पऱ्यो भने कति लेख्न सकिन्छ सकिन्छ क्या। ल अहिलेलाई यति नै पढाउँ है, यसमा म यो अन्य क्लासमा पनि पढाउँछु कि यसको बारेमा, त्यसैले चिन्ता लिइराख्नु परेन। अब यहाँ धेरै कुरा भनिसकेको छु मैले है, कतिसम्म याद भइरहेछ भन्ने कुरो मात्रै हो तपाईँहरूलाई चाहिँ। ल अब हामी नेक्स्ट सुरु गरौँ है त। अब यसमा के लेखौँ भन्दा अर्को टपिक 2 नम्बरमा लेखौँ। 1 नम्बरमा हामीले न्युट्रिसनको बारेमा लेखेको थियौँ भने 2 नम्बरमा लेखौँ, सर्भिस अन्तर्गत नै छौँ हामी है। 2 नम्बर हेडिङमा के लेखौँ भने फ्यामिली प्लानिङमा, फ्यामिली प्लानिङमा एफसिएचबीले के के काम गर्छ भन्यो भने फ्यामिली प्लानिङको लागि एफसिएचबीले चाहिँ उनीहरूले सजिलैसँग दिने भनेको चाहिँ कन्डम सप्लाई गर्ने काम हेर्नुहोस् है। अब यहाँ हेर्नु न, कन्डम कसले प्रयोग गर्छ भन्दा नेपालमा अभाइलेबल हुने सरकारी स्वास्थ्य संस्थामा युज हुने कन्डम भनेको चाहिँ मेलको लागि कन्डम हो क्या, मेल कन्डम। अनि दिन कसलाई लगाइएको छ भने फिमेललाई लगाइएको छ है, फिमेल कन्डम। त्यसैले कन्डमको युज रेटमा होइन, हुन त सरकारी स्वास्थ्य संस्थामा गयो भने इजिली पाइन्छ। अब गाउँ गाउँमा चाहिँ इजिली हाम्रो अब मेलले फिमेलसँग कसरी अप्रोच गर्ने भन्ने कुरा हो कि। सो यहाँनिर चाहिँ कन्डम दिने काम चाहिँ हाम्रो मेल एफसिएचबी पनि चाहिन्छ भन्ने जस्तो देखिन्छ होइन त। अब फिमेलले फिमेलसँग गएर माग्नु पऱ्यो, फिमेललाई पठाउनु पऱ्यो है, घरमा बुढीलाई पठाउनु पऱ्यो। त्यसो भए अब आन्टी छन् होइन, आन्टी एफसिएचबी छन् भनेपछि होइन, सो तनाव भयो नि त। ल, अर्को के गर्छ भनेपछि नेक्स्ट यसमा चाहिँ हाम्रो रिपिटेड पिल्स, रिपिटेडको मिनिङ छ यहाँ ए, रिपिटेड पिल्स डिस्ट्रिब्युसन। रिपिटेड भने पटक पटक दिन्छन् भने होइन, यसको मिनिङ के हो भने पटक पटक खानुपर्नेहरूलाई फर्स्ट टाइम चाहिँ दिँदैनन्, सेकेन्ड टाइमबाट रिसप्लाई गर्नु पऱ्यो भने चाहिँ दिन्छन् भनेको है। पिल्स डिस्ट्रिब्युसन है, रिसप्लाई गर्ने काम चाहिँ एफसिएचबीले गरिदिन्छन्। हेर्नुहोस्, फर्स्ट टाइम चाहिँ उनीहरूले इनिसिएट गर्दैनन्, किनभने खान मिल्ने हो कि नमिल्ने हो कि कन्डिसन सबै कुरा त हेर्नुपर्छ नि होइन, पिल्स त यत्तिकै सुरु गर्न मिल्दैन। सो अब अरू कन्डिसन ठिक छ, स्वास्थ्य संस्थाले खाइरहेको छ भने त्यसलाई रिसप्लाई गर्ने काम चाहिँ हाम्रो एफसिएचबीले गर्छन्। अन्य सर्भिसको लागि के गर्छन् भने काउन्सेलिङ गर्ने। हेर्नुहोस्, काउन्सेलिङ गर्ने हो। ल, फ्यामिली प्लानिङमा यति कुरा लेखौँ। एफसिएचबीले डिपो लाउँछन् कि लाउँदैनन् भन्नु त? एफसिएचबीले डिपो, एफसिएचबीलाई डिपो लगाउँछन् कि लगाउँदैनन्? डिपो चाहिँ डिपो सुई फ्यामिली प्लानिङमा ए। अब स्वास्थ्य कर्मीको त हात थुरथुर काम छ भनेपछि एफसिएचबी 10 दिनको ट्रेनिङ, बेसिक ट्रेनिङ लिएर उनीहरूले सुई लाउन सक्छन् भनेपछि त होइन, त्यो त खत्रै भयो नि होइन। सो लाउँदैनन् है, यो इन्जेक्सन डिपो लाउँदैनन्। अब आइसिडी अनि इम्प्लान्टको कुरा त कुरै छोडिदिनुहोस् है, आइसिडी इम्प्लान्ट त तालिम नलिएको कर्मचारीले राख्ने पनि सक्दैन है, त्यसका लागि त तालिम लिनुपर्छ भने चाहिँ स्वास्थ्य कर्मीले पनि तालिम लिनुपर्छ कि। ल, को आउनुभयो फेरि यहाँ के भन्दै हुनुहुन्छ? अगाडिदेखि folic acid, iron acid, iron and folic एसिडको देखाइदिनु, कहाँ हराउनु भएको थियो फेरि तपाईँ? यही आइरन एन्ड फोलिक एसिडको बारेमा। ल, केही छ सोध्नुपर्ने अरू प्रश्न के छ? अहिलेसम्म बुझिराख्नु भएको छ कि छैन? के छ तपाईँहरूले कतिको बुझिराख्नु भएको छ? ओके, क्लियर छ होइन त? ल, केही समस्या भयो भने भन्ने है त, बुझ्नु चाहिँ पर्यो। कन्सेप्ट क्लियर छ भनेपछि समस्या हुँदैन है त। ल, ओके, सही हो। अब त्यसो भए अर्कोमा जाउँ है त। फ्यामिली प्लानिङको बारेमा भयो। त्यसपछि हाम्रो भनेको चाहिँ यो थर्ड हेडिङमा जाउँ। हेडिङ नम्बर 3मा लेखौँ एमसिएच, म्याटर्नल एन्ड चाइल्ड हेल्थको लागि, म्याटर्नल एन्ड चाइल्ड हेल्थको लागि, आमा र बच्चाको स्वास्थ्यका लागि एफसिएचबीले के गर्छन् भन्यो भने MCH, maternal and child health, short फर्ममा हामी एमसिएच भन्छौँ। एफसिएचबीले एमसिएच भनेपछि एएनसी पिएनसी चेकअप गर्छन् कि गर्दैन भन्नु त? एएनसी चेकअप, एएनसी चेकअप गर्छन् कि गर्दैनन्? Okay, good. यहाँ चाहिँ के बुझ्नु पर्यो भने उनीहरूले गर्ने भनेको के हो भने नि, एउटा मिजोप्रोस्टल भन्ने ट्याब्लेट हुन्छ, मिजोप्रोस्टल, यो अबर्सनमा पनि प्रयोग गर्छ हेर्नुहोस् है। अनि हामीले यसलाई चाहिँ होम डेलिभरी छ भने अब होम डेलिभरीमा त घरमा त कसैले इन्जेक्सन लगाइदिन सक्ने कुरा भएन नि, होइन त? सो घरमा यदि डेलिभरी भएछ भने तपाईँले यो मिजो खानु होला भनेर मिजो ट्याब्लेट दिएको हुन्छ। मिजोप्रोस्टोल ट्याब्लेट भनेर चाहिँ यो फर होम डेलिभरीको लागि हो है, यो होम डेलिभरीको लागि हो। केबाट प्रिभेन्ट गर्छ भन्यो भने मिजोले केबाट प्रिभेन्ट गर्छ भन्यो भने यो पिपिएच हुनबाट चाहिँ प्रिभेन्ट गर्नका लागि दिने हो। Prevent from PPH, that is postpartum hemorrhage, योबाट prevent गर्नलाई मिजो दिन्छ। अब कति दिन्छ, यसको डोज कति हुन्छ भन्दा हामी सबैले थाहा पाउनुपर्ने कुरा के हो भन्दा यसको डोजको कुरा छ अनि कति बेला खाने भन्ने कुरा छ। हेर्नुहोस्, यसमा 200 एमसिजी हुन्छ डोज चाहिँ है, 200 एमसिजीको हुन्छ। कतिवटा ट्याब्लेट दिने भन्दा 3टा ट्याब्लेट खानुपर्छ। हेर्नुहोस्, अहिले केही महानुभावहरू आएर भन्नुहुन्छ सर 4वटा ट्याब्लेट होइन र भनेर भन्नुहुन्छ। 3टा ट्याब्लेट भनेको 600 एमसिजी हो है। अहिले केही साथीहरू आएर के भन्नुहुन्छ, सर हामीले त 4वटा ट्याब्लेट पढेको थियौँ, 4वटा ट्याब्लेट हुनुपर्ने होइन र भन्नुहुन्छ। तपाईँले पढेको ठिक छ, त्यो 4वटा ट्याब्लेट यहाँ होइन, त्यो कहाँ दिन्छ भन्दाखेरि त्यो 4वटा ट्याब्लेट दिने भनेर चाहिँ हाम्रो अबर्सनमा युज गर्दाखेरि चाहिँ हो कि, यो अबर्सनको लागि चाहिँ, किनभने मिजो भनेर त अबर्सनमा पनि हो नि त, मेडिकल अबर्सनमा मिजो प्लस मिफी दुवै दिन्छ नि होइन। सो त्यहाँ चाहिँ हो। ल, 600 एमसिजी। अब कति बेला खाने यो चाहिँ प्रश्न सोध्छ है, कति बेला सुरुवात गर्ने त, खाने कति बेला भन्यो भने खाने समय कति बेला यो होम डेलिभरीको समयमा भन्नु त कति बेला खाने, घर जाने बित्तिकै खाइदिनु होला भने चाहिँ बर्बाद हुन्छ हेर्नुहोस्, किनभने यो डेलिभरी भएपछि खाने हो, युजुअली हाम्रो लास्ट एएनसी भिजिटमा दिन्छ। खाने कति बेला भन्यो भने यसमा समय चाहिँ थाहा पाउनुपर्छ, एकदम इम्पोर्टेन्ट छ हेर्नुहोस् है। डेलिभरी भएपछि चाहिँ दिने हो, आफ्टर डेलिभरी अफ बेबी है, after delivery of baby and before expulsion of placenta, before expulsion of placenta, placenta निस्कनुभन्दा पहिले नै, युजुअली प्लासेन्टा निस्कनलाई हाम्रो विदिन 30 मिनट है, 30 मिनटभित्र चाहिँ प्लासेन्टा एक्सपल्स भइसक्छ। सो डेलिभरी भएपछि अर्को बच्चा छ कि छैन चेक गर्ने, यदि रहेनछ भनेपछि हामीले के गर्ने, प्लासेन्टा निस्काउनुभन्दा पहिले नै 3टा ट्याब्लेट खाने नै होइन, सबलिङ्गुअल रुटमा राख्ने हो है, सबलिङ्गुअल रुटमा राख्ने हो। त्यसरी चाहिँ हामीले मिजोप्रोस्टोल ट्याब्लेट दिन सक्छौँ। यो पहिले नै काउन्सेलिङ गर्नुपर्छ कसरी खाने भन्ने कुरा ए। त्यसपछि अर्कोमा के लेखौँ भन्दा मिजोप्रोस्टोल ट्याब्लेट पछि चाहिँ एफसिएचबीले एमसिएचका लागि के गर्छन् भन्यो भने रिपिटेड आइएफए, फेरि IFA iron and folic acid, repeated IFA in pregnant women हो। यो प्रेग्नेन्ट महिलाहरूलाई चाहिँ आइएफए दिनु पऱ्यो भने काम कसले गर्छ भने रिसप्लाई गर्यो भने एफसिएचबीले गर्न सक्छन् हेर्नुहोस् है, repeated IFA in pregnant women. अब यो प्रेग्नेन्ट वुमेनमा आइरन एन्ड फोलिक एसिड कतिवटा ट्याब्लेट दिनुपर्छ भने डोज त्यही नै हो। प्रेग्नेन्ट वुमेनलाई कतिवटा ट्याब्लेट चाहिन्छ भने टोटल ट्याब्लेट चाहिँ प्रेग्नेन्ट प्लस ल्याक्टेटिङ फेज दुवै गर्दाखेरि चाहिँ 225वटा ट्याब्लेट चाहिन्छ है। प्रेग्नेन्ट भएको बेला 280 दिन, 280वटा ट्याब्लेट त्यो भयो, अनि 45 दिन पछाडि दिँदाखेरि 225वटा ट्याब्लेट चाहिन्छ है। टोटल ट्याब्लेट एउटा प्रेग्नेन्ट वुमेनलाई कतिवटा ट्याब्लेट चाहिन्छ भने 225वटा ट्याब्लेट चाहिन्छ। यो आइएफए खाने कहिलेबाट हो भन्दाखेरि आइरन एन्ड फोलिक एसिड भनेर चाहिँ हाम्रोमा कम्बिनेसन पाउने भन्नाले 91 दिनदेखि है, फर्स्ट ट्राइमेस्टर सकिएपछि सेकेन्ड ट्राइमेस्टरबाट सुरु गर्ने हो। त्यसपछि अर्कोमा लेखौँ, अर्कोमा के लेखौँ भन्दा मैले यो तपाईँहरूलाई सबै कुरा उसमा लेखिरहेको छु एमसिएचमा। अनि कुनै पनि सामान्य खतराका चिन्हहरू छन् कि छैनन् होइन, सो त्यो त्यस्तो छ भनेपछि पत्ता लगाउने होइन, उनीहरूले सक्ने खालको चाहिँ होइन, बच्चालाई एकदम कडा खालको होइन डिहाइड्रेसन भइरहेछ अनि लगातार पखाला लागिरहेछ भने उनीहरूले गर्न सक्नु त केही होइन नि। सो त्यसपछि उनीहरूले जिङ्क प्लस ओआरएस दिने हो, पठाउने हो, रेफर गर्ने हो। सो कुनै पनि सामान्य खतराका चिन्हहरू छन् कि छैनन् त्यो हेर्ने, त्यसपछि रेफर गर्ने भन्ने हो। सो आइडेन्टिफाई डेन्जर साइन है इन न्युबर्न है, न्युबर्नमा केही सामान्य खतराका चिन्हहरू छन् कि छैनन् होइन, उनीहरूले आफ्नो क्षमता अनुसार है। सो त्यस्तो कुराहरू रहेछ भने आइडेन्टिफाई गर्ने अनि रेफर गर्ने हो।
ओके, अर्को नेक्स्ट। अब अर्कोमा के लेखौँ भन्दा यहाँ हेरौँ है, अर्को नेक्स्टमा फोरमा ट्रिटमेन्ट अफ निमोनिया। निमोनिया भयो भने बच्चालाई एफसिएचबीले के गर्छन् भन्दाखेरि निमोनियामा हामीले अघि नै कुरा गऱ्यौँ, वा के अरे हाम्रो एमोक्सिसिलिन दिँदैनन्, के गर्छन् भन्यो भने यो आरआर काउन्ट गर्छन्। हेर्नुहोस्, काउन्ट रेस्पिरेटरी रेट, कुरो बुझ्नुभयो, count respiratory rate, respiratory rate count गर्ने गर्छन्। विथ टाइमर दिएको हुन्छ, त्यो टाइमरको सहायताले चाहिँ यदि मोर देन होइन नर्मलभन्दा बढी रहेछ भने रेफर गर्ने हो। अनि डायरिया हुँदा एफसिएचबीले के गर्छ भन्यो भने पखाला लागेको बालबालिकालाई चाहिँ एफसिएचबीले गर्ने भने ओआरएस प्लस जिङ्क दिने काम गर्छन्। कुरो बुझ्नुभयो, ओआरएस प्लस के त जिङ्क दिने काम गर्छन् है, ओआरएस प्लस जिङ्क दिने काम गर्छन् इन डायरिया। अनि त्यसपछि अर्को हेडिङ बनाऊ फर्स्ट एड। फर्स्ट एडमा चाहिँ एफसिएचबीले के गर्छन् भन्दा फर्स्ट एडमा एकदम नर्मल खालको होइन, सो कम्प्लिकेटेड एकदम इमर्जेन्सी केसको उपचार होइन कि एकदम सामान्य खालका चोटपटकको। So treatment of minor injuries. ल सक्यो, यति नै हो यसको सर्भिसको बारेमा लेख्नु पऱ्यो भने है, हामीले यति लेखे पुग्छ सर्भिसेसको बारेमा चाहिँ। केही छ भने भनौँ। ल यति नै हो, हामीले छवटा हेडिङमा कुरा गऱ्यौँ। फर्स्टमा न्युट्रिसनको बारेमा, त्यसपछि फ्यामिली प्लानिङ, एमसिएच, अनि अरू भन्दा चाहिँ निमोनिया, डायरिया, फर्स्ट एडको कुरा भयो है। ल केही छ भने भनौँ त तपाईँहरूको सोध्नुपर्ने प्रश्नहरू। यसपछि हामी एमसिक्यू गर्छौँ है यो सर्भिसेसहरूको बारेमा। ल ओके, जिङ्क कति मन्थबाट स्टार्ट गर्ने भन्ने कुरा आयो। जिङ्क र यो ओआरएसको बारेमा हामी सिबिआइएमएनसीमा पनि पढ्छौँ होइन। सो जिङ्कको बारेमा कस्तो छ भन्दा जिङ्क चाहिँ होइन डायरियामा दिने हो नि त। सो जिङ्क चाहिँ नर्मल्ली हामीले दिनु पर्यो भने चाहिँ 2 महिनाबाट सुरु गर्ने हो है। कतिबाट सुरु गर्ने? 2 देखि 6 महिनाको बच्चालाई जिङ्क दिनु पर्यो भने है, 2 to 6 मन्थको बच्चालाई, अनि त्यसपछि मोर देन 6 मन्थको बच्चालाई जिङ्क दिनु पर्यो भने कति दिने भन्ने कुरा हो। 2 to 6 मन्थको बच्चालाई जिङ्क दिनु पर्यो भने कति दिनुपर्छ ल भन्नु त? 2 to 6 मन्थको बच्चालाई जिङ्क दिनु पर्यो भने कति दिने डोज? भेरी गुड, 10 mg दिने हो। सोध्छ यो 10 mg दिने, कति दिनसम्म दिने भनेर पनि सोधिन्छ कहिलेकाहीँ। 10 mg for 10 days, 10 दिनका लागि दिने हो है। दिनमा कतिवटा खाने भने 10 mg OD है, त्यो पनि फेरि ओडी, दिनमा एकपटक खाने हो, एकपटक। 10 mg OD for 10 days, OD for 10 days. अब मोर देन 6 मन्थको लागि कति दिने? डोज मात्रै डबल हो, 20 mg हो, ओडी नै हो, दिनमा एकपटक नै हो, फर 10 दिनकै लागि दिने हो, फर 10 डेज। कहिलेकाहीँ सोध्छ जिङ्क कति दिनसम्मका लागि दिनुपर्छ भन्यो भने 10 दिनसम्मका लागि दिने भन्ने कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, डोज चाहिँ 10 mg र 20 mg, 6 महिना 2 महिनादेखि बल्ल सुरु गर्ने भन्ने कुरा थाहा रहेछ। क्वेसन अस्मितजीले के क्वेसन, सर यो एक्स्ट्रा क्वेसन ई वार्स भन्ने कुन च्याप्टरमा पर्छ? एक्स्ट्रा क्वेसन भन्ने छ र त्यस्तो? ए एक्स्ट्रा क्वेसन सोध्नु भएको तपाईँले चाहिँ। ए ई वार्स हामी उसमा पढ्छौँ, प्लानिङ एन्ड म्यानेजमेन्ट, कहीँ कतै राखा होला, कहीँ कतै राखा होला। हामी प्लानिङ एन्ड म्यानेजमेन्ट पढ्दा एचएमआइएस, एलएमआइएस होइन, त्यो सँगसँगै इवार्सको बारेमा पनि पढ्छौँ। ल यति कुरा भयो त। अब खै तपाईँले कति बुझ्नुभयो? आउँछ सुटुक्क मुसुक्क हाँसेर टक्क कमेन्ट गरौँ है। क्वेसन चाहिँ ल क्वेसन नम्बर 1 मा लेखौँ, all of the following services are provided by FCHV except भन्यो भने option number A Treatment of emergency case, option number B, option number बीमा growth monitoring, option number सीमा STERILIZATION sterilization service, option number डीमा both A and C. ल। ल, ओके, के होला अप्सन नम्बर कुन चाहिँ राइट होला? ल, क्वेसनमा के भनेको छ त? All of the following services are provided by FCHV except भनेको छ। ओके, अप्सन नम्बर डी भन्ने साथीहरू बढी हुनुहुँदो रहेछ। त्यसपछि अप्सन नम्बर ए पनि आइरहेछ होइन। ओके, यहाँ हामीले यो अप्सन नम्बर एमा के भनेको छ भने ट्रिटमेन्ट अफ इमर्जेन्सी केस भनेको छ। मैले फर्स्ट एड त दिन्छन् भनेको थिएँ, तर एकदम इमर्जेन्सी कम्प्लिकेटेड केसको होइन, होइन एकदम माइनर होइन, माइनर कट एन्ड इन्जुरिजको ट्रिटमेन्ट हो भने चाहिँ यो इमर्जेन्सी केस दिन सक्दैनन्, यो सर्भिस होइन भनेपछि कुन होइन भनेको चाहिँ यो अप्सन नम्बर ए मिल्ने चान्स भयो। ग्रोथ मोनिटरिङ भनेको छ, ग्रोथ मोनिटरिङ एफसिएचबीले गर्छन्, अन्त यो त दिने सर्भिस हो, यसमा समस्या भएन। अप्सन नम्बर सीमा स्टेरिलाइजेसन सर्भिस भनेको छ, स्टेरिलाइजेसन सर्भिस भनेको चाहिँ पर्मानेन्ट मेथड हो। एफसिएचबीले भ्यासेक्टोमी गरिदिन्छन्, एफसिएचबीले मिनी ल्याब गर्छन्, पर्मानेन्ट कन्ट्रासेप्टिभ दिन्छन् भन्यो भने एफसिएचबी होइन, स्वास्थ्य कर्मी इभन हामीले पनि सक्ने कुरा रहँदैन भन्ने कुरा बुझ्नु पऱ्यो है। सो भनेपछि अप्सन नम्बर ए पनि दिँदैनन्, सी पनि दिँदैनन् भनेपछि करेक्ट एन्सर कुन हुने भयो? Option number D, both A and B भनेर चाहिँ करेक्ट एन्सर हो। यिनीहरूले दिने सर्भिस भनेर ग्रोथ मोनिटरिङ चाहिँ छ। ल, अब तपाईँलाई सेकेन्ड पेपरमा यसरी सोध्न सक्छ यहाँ है। सेकेन्ड पेपरको लागि के लेखौँ भन्दा सेकेन्ड पेपरमा एमसिक्यू के अरे हाम्रो लेख्नु पऱ्यो भने चाहिँ explain the roles and responsibilities of FCHV। यसरी 5 मार्क्समा सोध्न सक्छ तपाईँहरूलाई, हेर्नुहोस् है, 5 मार्क्समा। Explain the roles and responsibilities of FCHV। अझ मैले लेखेकोमा थप्न सकिन्छ होइन, आमा समूहको मिटिङमा जाने, मिटिङ चलाउने होइन, सो त्यो बाहेक अन्य कामहरू के के छन् लेख्ने। एकजना साथीले के सोध्नु भएको रहेछ भने सर प्रेग्नेन्सीको टाइममा फोलिक एसिड र आइरनको बारेमा, प्रेग्नेन्सीको टाइममा आइरन फोलिक एसिड आइरनको बारेमा भनिदिनु न, के भन्नुभएको फेरि? आइरन एन्ड फोलिक एसिडको बारेमा हामी प्रेग्नेन्ट वुमेनलाई दिने आइरन एन्ड फोलिक एसिडको बारेमा अझै डिटेल पढ्छौँ है, कतिवटा दिने, कहिले कहिले खाने, कति ट्याब्लेट खाने होइन, सो त्यसले केबाट प्रिभेन्ट गर्छ भन्ने कुराहरू हामी पढ्छौँ। अब अहिले नै तपाईँलाई त्यो आवश्यकता हो भने के कुरा चाहिँ बुझौँ भने फोलिक एसिड र आइरनको डोज मैले अघि नै लेखिसकेँ, 60 एमजी र 400 एमसिजी त्यही नै हो प्रेग्नेन्ट वुमेनलाई दिने पनि है, कुरो त्यति बुझौँ। अब यहाँनिर अर्को कुरा के बुझ्न सकिन्छ भने प्रेग्नेन्ट वुमेनलाई दिने जुन आइरन एन्ड फोलिक एसिड हुन्छ, यो आइरन एन्ड फोलिक एसिडको बारेमा थोरै एक्स्ट्रा कुरा चाहिँ यो कहिलेबाट दिन्छ भन्यो भने प्रेग्नेन्ट वुमेनलाई यो कहिलेदेखि सुरुवात गर्ने भन्यो भने इनिसिएटेड चाहिँ हाम्रो फ्रम सेकेन्ड ट्राइमिस्टरबाट गर्ने हो। भन्नुको मतलब पहिलो ट्राइमिस्टर नखुवाउने भनेको कुरो बुझ्नुभयो, सेकेन्ड ट्राइमिस्टरबाट हामी खुवाउँछौँ। अर्थात् कति दिनबाट भन्यो भने 91औँ दिनदेखि है, 91 डेजदेखि चाहिँ खुवाउँछौँ होइन। अब कहिलेसम्म खुवाउँछौँ भन्यो भने initiated from second trimester देखि लिएर कहिलेसम्म भन्यो भने देखि 45 days after delivery यहाँसम्म खुवाउनु पर्ने हुन्छ कि 45 days after delivery, after delivery, delivery भएको 45 दिनसम्म खुवाउने भन्ने हो है। अब जोड्नु न, फर्स्ट ट्राइमेस्टर खुवाउँदैन, सेकेन्ड ट्राइमेस्टर खुवाउँछ, थर्ड ट्राइमेस्टर खुवाउँछ, दुईवटा ट्राइमेस्टर। हामीलाई थाहा छ एउटा ट्राइमेस्टरमा भने 3 महिना हुन्छ, 3 महिना यहाँ भयो, 3 महिना यहाँ भयो, 6 महिना पुग्यो कि पुगेन? 6 महिना खुवाउनुपर्छ, 3 महिना नखुवाउनु त हो नि होइन। सो 6 महिना खुवाउँदाखेरि कति दिन हुन्छ? 6 महिनामा, एक महिनामा 30 दिन हुन्छ भने 6 महिनामा 180 दिन हुन्छ। अब यो हिसाब किताबको कुरा अलिअलि बुझ्नुपर्छ हेर्नु साथीहरू होइन। अनि अर्को कुरा के छ भन्दाखेरि हाम्रो यो 45 दिन, 180 प्लस 45 दिन जोड्दा कति हुन्छ भन्यो भने 225 दिन हुन्छ। अब यो 225 दिन भनेपछि एक दिनमा एउटा ट्याब्लेट खाने हो होइन, 1 ट्याब्लेट पर विक, के अरे सरी पर डे। एक दिनमा एउटा ट्याब्लेट खाने भएपछि 225 दिनमा कतिवटा ट्याब्लेट खानु पर्ला भन्यो भने अब यो पनि सोध्ने कुरा होइन, भएन नि त होइन। सो 225वटै ट्याब्लेट आवश्यकता पऱ्यो क्या। आइरनले केबाट बचाउँछ भन्यो भने आइरन डेफिसियन्सी एनिमियाबाट। फोलिक एसिड किन दिन्छ भन्दाखेरि न्युरल ट्युब डिफेक्ट नहोस् भनेर दिने हो। हो यस्तो कुराहरू चाहिँ हामीले थाहा पाउनु पर्यो। नोट पाइन्न सर, यत्रो लेखा चाहिँ के को नोट पाउनुहुन्छ तपाईँहरू? यहाँ लेख्दै जाने अल्छीहरू हुन्छ नि होइन। सो यसो न ब्ल्याङ्केटभित्र सिरकभित्र होइन घुसेर बस्ने, अनि क्लास पढ्दा पढ्दै कोही झुलिरहेको हुन्छ त्यहाँ, है? अनेकौँ अल्छीहरू हुन्छन्। लेख्नु पर्यो, सोध्नु पर्यो, हेर्नु पर्यो। ल। मिजोको रुट भनिदिनु न, सबलिङ्गुअल रुट, मिजोप्रोस्टोल दिने भने सबलिङ्गुअल रुट, जिब्रोमा राख्ने हो है, जिब्रो मुनि राख्ने हो, निल्ने होइन, चपाई चपाई खानेवाला हो है। पर भजाइनल पनि युज गर्न मिल्छ। अरू के सोध्नु भएको छ? अरू के सोध्नु भएको रहेछ भने आजभोलि एफसिएचबीले बालबिटा नदिने भन्छ, होइन दिन्छ है, कतिपय जिल्लामा त्यस्तो होला, नत्र भने दिन्छ। सर एउटा प्रदेशमा फोर्थ लेभलमा नियुक्ति लिइसकेपछि अर्को प्रदेशमा फिफ्थ लेभलमा भिड्न पाइन्छ कि पाइँदैन? भिड्न कसैले रोक्दैन। फिफ्थ लेभलमा चाहिँ लेभल एउटै हुनु हुँदैन, फोर्थ लेभलले फोर्थ लेभलमै भिड्न गाह्रो छ होइन, त्यो चाहिँ समान तहमा नभिड्ने भन्ने अवस्था छ होइन, व्यवस्था छ प्रदेशहरूमा। तर चौथो तहकोले पाँचौँ तहमा आनन्दले दिन पाइन्छ है, तयारी व्यापक हुनु पऱ्यो, आनन्दले दिन पाइन्छ। क्वेसन अर्को के थियो सर? माथिको देखाउनु न, कहाँको माथि हो फेरि? अझ रेक्टल्ली दिन मिल्छ कि नै? रेक्टल्ली होइन, पर भजाइनल र पर ओरल रुट हो है। हाम्रो प्रयोग गर्ने भने पर भजाइनल र पर ओरल चाहिँ हो। कहाँ देखाउने भन्नुभएको, कहाँसम्म क्वेसन के सोध्नु भएको थियो तपाईँले? के सोध्नु, यही सर्भिसको बारेमा हो कि कहाँनिर माथि भनेको चाहिँ? ल। ठिक छ, यहाँसम्म लेख्नुभयो। ल है, हामी अब यसपछि अब के पढ्छौँ भन्दा एफसिएचबीले दिने सर्भिसको बारेमा त हामीलाई थाहा भयो होइन। ओके, अब नेक्स्टमा हामीले के पढ्नुपर्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है, एफसिएचबीको लोगोको बारेमा हिजो पनि हामीले कुरा गरेका छौँ, नलेखेको साथीहरू लेखौँ। Identification of FCHB logo, identification of FCHB logo है। यो लोगो पहिलो कुरो एफसिएचबीको लोगो अलिक फरक खालको छ है। त्यो लोगो हेरेर हामीले यो एफसिएचबी हो भनेर चिनिन सक्छौँ, यो एफसिएचबीको घर हो भनेर थाहा पाउन सक्छौँ। हामीलाई त्यसरी हेर्नका लागि केही सङ्केत छ है। एफसिएचबीको घर कसरी चिन्ने भने चाहिँ एफसिएचबीको घरमा राख्नका लागि एउटा साइन बोर्ड दिएको हुन्छ है। यो साइन बोर्डमा एफसिएचबीको लोगो हुन्छ क्या, यो भयो। अब एफसिएचबीको लोगो कस्तो हुन्छ त्यो चाहिँ थाहा पाउनु पऱ्यो। अर्को के हुन्छ भन्दाखेरि हाम्रो ब्यागमा हुन्छ होइन, एफसिएच ब्याग बोकेर होइन, एफसिएचबीको लोगो भएको ब्याग बोकेको छ भने उहाँ एफसिएचबी दिदी महिला कोही हुन सक्नुहुन्छ भनेर हामीले शङ्का गर्ने ठाउँ हो। हुन त अरू घरमा कसैले अरूले पनि बोकिदिएको हुनसक्छ होइन। अर्को एफसिएचबीको सारीमा हुन्छ, हेर्नुहोस् है, एफसिएचबीको सारीमा, ब्यागमा, साइन बोर्डमा है, यिनीहरूमा चाहिँ एफसिएचबीको लोगो हुन्छ क्या। अब यो लोगो चाहिँ कस्तो हुन्छ भन्दाखेरि युजुअल्ली एफसिएचबीको लोगो भनेको चारवटा सर्कल हो है, अरू केही पनि होइन, सामान्य चाहिँ चारवटा सर्कल हुन्छ। हेर्नुहोस् एफसिएचबीको लोगोमा चारवटा सर्कल हुन्छ। यो सबैभन्दा सानो सर्कल जसलाई हामी फर्स्ट सर्कल भन्छौँ, पहिलो सर्कल भनेर चाहिँ भित्रको सबैभन्दा सानो सर्कललाई पहिलो सर्कल भन्छौँ, अर्थात् हामी यसलाई इनर मोस्ट सर्कल पनि भन्छौँ है, इनर मोस्ट सर्कल पनि भन्छौँ। अर्को नेक्स्ट सर्कल, योभन्दा अलिक थोरै ठुलो सर्कललाई हामी सेकेन्ड सर्कल भन्छौँ। त्यसपछि अर्को सर्कललाई हामी के भन्छौँ भन्दा यसलाई हामी थर्ड सर्कल भन्छौँ। त्यसपछि सबैभन्दा बाहिरको सर्कललाई हामी फोर्थ सर्कल भन्छौँ, जुन चाहिँ बाहिरको सर्कल भएको हुनाले यसलाई आउटर मोस्ट सर्कल पनि भनिन्छ है। तपाईँले कुनै पनि कुराको फिगर बनाइसकेपछि के कुरा चाहिँ नबिर्सनु होला भन्दा जहाँ पनि जहिले पनि है, तपाईँले एनाटोमी पढ्दाखेरि मुटुको फिगर बनाउनु भयो, त्यहाँ फिगरमा फिगर अफ हार्ट भनेर लेख्न नबिर्सनु होला। यो लेखे बापत पनि तपाईँले 0.5 मार्क्स पाउनुहुन्छ क्या है। यो यति लेख्यो भने पनि हेर्नुहोस् है, यो के को फिगर हो भनेर त लेख्नु पऱ्यो नि, फिगर अफ एफसिएचबी लोगो भनेर यसरी लेख्नै पर्छ। हेर्नुहोस् इक्जाममा सेकेन्ड पेपरमा लेख्नु पऱ्यो भने कुरो बुझ्नु होला है, यो नबिजाउने। टेबल बनाउनु भएको छ भने टेबल भनेर होइन, के को टेबल हो त्यो लेख्ने, नाम चाहिँ लेख्ने के। ल यस्तो कुराहरू ख्याल गर्नुपर्छ है। अब यहाँनिर यसको एक्सप्लानेसन के छ भनेपछि यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भने it has, यसको एक्सप्लानेसन होइन, एफसिएचबी लोगोको एक्सप्लानेसन गर्दा हाम्रो यो केसँग कम्पेरिजन गराएको छ भन्दा हाम्रोको अहिलेको सङ्घीयताको संरचना अनुसार कम्पेरिजन गराएको छ। हामीलाई के थाहा छ भने हाम्रो सबैभन्दा सानो युनिट अहिले भनेको चाहिँ वडा हो के, वार्ड लेभल, त्यसपछि हाम्रो पालिका, अनि त्यसपछि हाम्रो पालिकाभन्दा माथि प्रदेश, प्रदेशभन्दा माथि इन्टायर नेसनसँग कम्पेरिजन गराएको छ। हेर्नुहोस् एफसिएचबी कुन कुन लेभलमा काम गरेका छन् भन्ने कुरा जनाउन खोज्या हो। भित्रको यो जुन सानो सर्कल छ, यो सानो सर्कलले एफसिएचबी चाहिँ वडा लेभलमा काम गरिरहेछन् भन्ने कुरा चाहिँ यसले इन्डिकेट गर्छ क्या है। अब यस एमसिक्यूमा सोध्यो भने यसमा कतिवटा रिङ छन् भनेर सोध्ने, अर्थात् कतिवटा सर्कल छन् भनेर सोध्ने हो। सो it has, हामीले देखिसक्यौँ 6वटा सर्कल छ होइन त, देख्नुभयो 6वटा सर्कल? कसको आँखाले देखेको 6वटा सर्कल भन्नु त? हो, 4वटा सर्कल छ है। कसैको आँखा अहिले निन्द्रामै छ भने 6वटा सर्कल पनि देखिन्छ। सो लेखौँ, यहाँ के लेखौँ भन्दा it has 4 circle अर्थात् रिङ छ भनेको छ। अब यो बनाउने मान्छेले चाहिँ केसँग कम्पेरिजन गरेर बनाएको भन्दाखेरि यहाँ हेरौँ, तपाईँले पनि ख्याल गर्नुभएको छ भने एउटा पानीको पोखरीमा माथिबाट ढुङ्गा खसालिदिनु भयो भने त्यहाँ एक किसिमको वेब बन्छ, पहिला सानो बन्छ, ठुलो बन्छ, बन्छ बन्छ अनि हराउँछ क्या। एउटा पानीको पोखरीमा अर्थात् कुनै पनि पानी सुस्त त एकदम स्मुथली बगिरहेछ भनेपछि होइन, फ्लो भइरहेछ भने त्यहाँ ढुङ्गा खसालिदिनु भने त्यो वेब बन्छ क्या। हो, यो बनाउने मान्छेले त्यही पोन्डमा ढुङ्गा खसाल्दा ढुङ्गा खसाल्दा जुन बन्ने एउटा इमेज हुन्छ अर्थात् वेब हुन्छ, त्योसँग कम्पेरिजन गरेर चाहिँ बनाएको हो क्या। सो अब यसमा यसको मिनिङ चाहिँ के हो भन्दा यसको केही मिनिङ छ, यत्तिकै चाहिँ छैन। यसमा पहिलो सर्कलको मिनिङ के हो भन्दा फर्स्ट सर्कलको मिनिङ चाहिँ एफसिएचबी कुन लेभलमा काम गरिरहेछन् भन्ने कुरा जनाउँछ भने पहिलो सर्कलले एफसिएचबी वडा लेभलमा काम गरिरहेछन् भन्ने कुरा इन्डिकेट गर्छ क्या। सो it सोज, पहिलो सर्कलले के देखाउँछ अर्थात् के जनाउँछ अर्थात् के इन्डिकेट गर्छ भने नि it shows FCHB action के त स्टार्ट एट which level भन्यो भने स्टार्ट एट, सबैभन्दा महत्त्वपूर्ण कुरा बुझ्ने भने चाहिँ यो हो कि वार्ड लेभल, यो वडा लेभलमा एफसिएचबीको काम वडा लेभलमा भइरहेछ भन्ने कुरा जनाउने हो पहिलो सर्कलले चाहिँ, हेर्नुहोस् है। त्यसपछि सेकेन्ड सर्कलले के जनाउँछ भन्दा सेकेन्ड सर्कलको मिनिङ चाहिँ एफसिएचबी एक्सन कुन लेभलमा भइरहेछ भन्दाखेरि यहाँ वार्ड लेभल थियो भने अब यहाँ चाहिँ पालिका लेभल है, पालिका लेभल भने अथवा लोकल लेभलमा स्थानीय तहमा एफसिएचबीको काम भइरहेछ भन्ने कुरा जनाउने हो, हेर्नुहोस्। त्यसै गरी अर्को थर्ड सर्कलमा के छ भन्दा थर्ड सर्कलमा चाहिँ एफसिएचबी प्रदेशभरि छन् भन्ने कुरा जनाउँछ, अर्थात् प्रदेशभरि काम गरिरहेछन् भन्ने मिनिङ हो अरे। एफसिएचबी कभर्स प्रोभिन्स। त्यसपछि फोर्थ सर्कल, सबैभन्दा बाहिरको सर्कल जुन छ आउटर मोस्ट सर्कल, यो फोर्थ सर्कलले के जनाउन खोजेको भन्दा एफसिएचबीको काम, एफसिएचबी कभर के त इन्टायर नेसन, देशैभरि एफसिएचबी छन् भन्ने कुरा चाहिँ जनाउन खोजेको, इन्टायर नेसन। सो यसरी चाहिँ हाम्रो के त एफसिएचबीको लोगोलाई एक्सप्लेन गरिएको छ भन्ने हो। ल, यसमा चारवटा रिङ रहेछन् अर्थात् सर्कल रहेछन्।
पहिलो, दोस्रो, तेर्सो, चौथोको मिनिङ चाहिँ हामीले के बुझ्यौँ भन्दा फर्स्टले वडा, त्यसपछि पालिका, त्यसपछि प्रदेश र त्यसपछि इन्टायर नेसन है, समग्र देशमा एफसिएचबीले काम गरिराखेका रहेछन् भन्ने कुरा चाहिँ यो सर्कलले जनाउन खोजेको रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। ल, अब यसपछि हामी अर्को टपिकमा कहाँ जान्छौँ भन्दा एफसिएचबीले बेसिक फेसिलिटिज के के पाउँछ त होइन, एफसिएचबी भइसकेपछि उनीहरूले पाउने सेवा सुविधा के हो भन्ने कुरा चाहिँ हामीले पढ्छौँ है त। ल, यति लेखौँ है, लेख्दै जाने हो, यो हेर्ने मात्रै होइन, तपाईँहरूले हेरेको कुरा त कहाँ पुग्छ कहाँ पुग्छ, बिर्सिहालिन्छ नि होइन। सो नोट बनाउँदै जाने। ल, अर्को क्वेसन, अर्को टपिकमा लेखौँ। बेसिक फेसिलिटिज है, केही सेवा सुविधा दिएको छ राज्यले एफसिएचबीलाई। Basic facilities for FCHV है, एफसिएचबीका लागि नेपाल सरकारले के के सेवा सुविधा दिएको छ भन्यो भने महिना महिनामा 30,000 स्यालेरी दिन्छ एफसिएचबीका लागि, हो कि होइन? ल भन्नु त, महिनामा कति स्यालेरी दिन्छ एफसिएचबीलाई? एफसिएचबीको स्यालेरी कति आउँछ एक महिनाको? हो है, यो कार्यक्रमको नामै के हो त? फ्यामिली के अरे फिमेल कम्युनिटी हेल्थ भोलन्टियर भन्ने हो। सो भोलन्टियर भनेपछि स्यालेरी आउँदैन, स्वयंसेवक भएर काम गर्ने हो। बरु यिनीहरूलाई के दिन्छ भन्दाखेरि इन्सेन्टिभ चाहिँ दिन्छ, मन्थली स्यालेरी चाहिँ दिँदैन भन्ने कुरा बुझ्नु पऱ्यो। अब के के इन्सेन्टिभ दिन्छ भन्यो भने यिनीहरूलाई के इन्सेन्टिभ दिन्छ भन्यो भने यिनीहरूलाई दिने चाहिँ के हो? एउटा ट्रान्सपोर्टेसन कस्ट दिन्छ, अर्को भत्ता दिन्छ कपडा लगाउनका लागि, पोसाक भत्ता भनेर। त्यो एफसिएचबीलाई मात्र होइन, निजामती सबै कर्मचारीले पाउँछन्, तपाईँहरूले पनि जागिर खानु पनि पाउनुहुन्छ हेर्नुहोस् है। यो ड्रेस एलाउन्स भन्ने हुन्छ, पोसाक भत्ता है, जसलाई हामी के भन्छौँ त? पोसाक भत्ता भनेर भन्छौँ। यो पोसाक भत्ता नेपालमा काम गर्ने सबै कर्मचारीलाई दिन्छ हेर्नुहोस् है। अनि भनेपछि एफसिएचबीले पनि पाउँदो रहेछन् भन्ने कुरा बुझ्नुभयो। कपडा च्यातियोस् नच्यातियोस् मतलब भएन, हरेक वर्ष कति दिन्छ थाहा छ? आरएस तपाईँले पाउने पनि यति नै हो है, एफसिएचबीले जति पाउँछ तपाईँलाई पनि त्यति दिन्छ। आरएस 10,000, 10,000 दिने हो पर इयर, एभ्री इयर 10,000। ल, युजुअली चैतमा दिन्छ। RS 10,000 per year. अर्कोमा लेखौँ ट्रान्सपोर्टेसन कस्ट भनेर है, यातायात खर्च भनेर। ट्रान्सपोर्टेसन कस्ट कति दिन्छ भने आरएस 12,000, 12,000 पर इयर। यो महिना महिनामा 12 आउने भएपछि यहाँ हामीसँग लोकसेवा पढ्ने विद्यार्थी आउँदैनन्, ती कहाँ जान्छन् भन्दाखेरि एफसिएचबीमा भिड्न जान्छन् होइन र। त्यो महिनाको 12,000 अनि महिनाको 10,000 दिइराख्ने भएको भए बरु त्यतैतिर गइन्थ्यो भन्ने होला होइन। ल, सो 12,000 पर इयर। अहिले यो समय यो पटकदेखि के भएको छ तपाईँलाई थाहा छ? अब कति कार्यान्वयनमा आउँछ त्यो आफ्नो पाटोमा छ होइन। हाम्रो स्वास्थ्य मन्त्रीको घोषणा के हो भन्दाखेरि, हाम्रो स्वास्थ्य मन्त्रीको घोषणा के छ भन्दाखेरि एफसिएचबीलाई है, एफसिएचबीलाई के त उनीहरूले काम गर्ने स्थानीय क्षेत्रभित्र हो, उनीहरूको कार्यक्षेत्रभित्र के गर्ने थाहा छ? निशुल्क यातायात गर्न पाउने भन्ने छ हो, फ्रीमा ट्राभल गर्न पाउने भन्ने छ, ट्राभल गर्न पाउने। अब यो कति स्थानीय तहमा अर्थात् कति ठाउँमा कार्यान्वयन छ होइन। अब त्यो यातायातको मान्छेले त्यो गाडी चालकहरूले मान्छन् कि मान्दैनन् होइन, अब त्यसको निगरानीका कुरा भयो होइन। अब त्यस्ता कुराहरूमा चाहिँ अब त्यो इम्प्लिमेन्टेसनको पाटोमा रह्यो। सो फ्रीमा चाहिँ या ट्राभल गर्न पाउने भनेर हाम्रो स्वास्थ्य मन्त्रीको घोषणा थियो है, 2081मै भएको घोषणा हो। एफसिएचबीलाई उनीहरूको कार्यक्षेत्रमा ट्राभल गर्नु पऱ्यो भने फ्रीमा गर्ने रे है। त्यो ड्राइभरहरूले उनीहरूबाट भाडा लिन नपाउने भन्ने हो है। ओके, अब यो कार्यान्वयनमा आयो भने, कम्प्लिट कार्यान्वयनमा आयो भने हामीलाई थाहा भइहाल्छ। Transportation cost. अनि अरू के पाउँछ भन्यो भने एफसिएचबीले सो नेपाल सरकारले दिने भने चाहिँ 50% बिमामा छुट दिने भन्छ, 50% डिस्काउन्ट दिने भन्छ in health insurance. Discount in केमा त? स्वास्थ्य बिमामा, हेल्थ इन्सुरेन्स है। 3500 लाग्छ भने त्यसको 50% मात्रै लिने भने हो हेल्थ इन्सुरेन्समा चाहिँ, स्वास्थ्य बिमामा चाहिँ है। अनि अर्को के छ भन्दाखेरि हाम्रो बिदाई हुँदाखेरि चाहिँ उनीहरूलाई एप्रिसिएसन सर्टिफिकेट RS 20,000 दिन्छ है, RS 20,000 है, RS 20,000 during farewell, फेयरवेलको बेलामा है, बिदाई कार्यक्रम गर्दा चाहिँ उसलाई। यो बिदाई कसलाई गरिन्छ भन्यो भने फर 60 इयर्सको एफसिएचबीलाई, 60 वर्षको एफसिएचबीलाई गर्ने हो। 60 वर्ष काम गरेको होइन कि उमेरले 60 वर्ष पुगेको एफसिएचबीलाई ल जानुहोस् अब तपाईँ घरमै आराम गर्नुहोस् भनेर हामीले बिदाई गर्छौँ। त्यो बिदाई गर्दा चाहिँ 20,000 दिने भन्ने छ। ल कुरो बुझ्नुभयो, यस्तो खालको बेसिक फेसिलिटी चाहिँ दिएको छ होइन। महिना महिनामा स्यालेरी आउने त्यस्तो कुरा छैन। अब अरू प्रोग्राममा आज उनीहरू गयो भने होइन, इपिआइआरसीमा गयो भने होइन, सो भ्याक्सिन क्यारियर गऱ्यो भने होइन, सो त्यस्तो बेला त त्यो कस्ट त छुट्टै कुरा भइ नै हाल्यो। नेपाल सरकारले दिने भनेर चाहिँ युजुअली यो रकम दिने हो। ल यो भनेको हाम्रो उनीहरूले पाउने सेवा सुविधाको बारेमा भयो। ल केही छ भने सोधौँ। अब डेटाको पार्ट बाँकी होला होइन, नेपालमा कति एफसिएचबी छन् भनेर हिजो नै सोध्दै हुनुहुन्थ्यो कसले, आज आउनु भएको छ कि छैन फेरि उहाँ चाहिँ? ल यहाँसम्म केही छ सोध्नुपर्ने साथीहरू? यहाँसम्म केही छ भने फ्याट्ट लाएर सोधिदिइहालौँ त। छैन भने हामी डेटा लेख्छौँ है त। अब डेटामा हामी नेपालमा कति एफसिएचबी छन् होइन, तपाईँले कुन कुन प्रदेशको लेख्नुपर्छ डेटा भन्नु त? के एफसिएचबीको बारेमा धेरै पढियो सर, धेरै भन्नाले योभन्दा पहिले पनि पढ्नु भएको थियो कि यो पटक यो पढ्दाखेरि धेरै पढियो भन्नुभएको? ए हाम्रो क्लास चाहिँ 8:30सम्म है। कर्णाली, लुम्बिनी, कोशी अल प्रोभिन्सको चाहियो अरे। अल प्रोभिन्समा लोकसेवा खुला छ, सब प्रोभिन्समा के गर्नुहुन्छ त्यत्तिकै पढेर है? सो तपाईँले ठिक छ म लेखाइदिउँला, त्यसमा समस्या भएन। तर के चाहिँ गर्नु होला भने इक्जाममा चाहिँ सबै को लागि पढिराख्नु पर्दैन। तपाईँ जुन प्रदेशको दिन जाने, जस्तै कोशी दिन जाँदै हुनुहुन्छ भने तपाईँलाई कोशीको मात्र डेटा पढे पुग्छ क्या, तपाईँलाई बागमतीको डेटा सोध्दैन कोशीमा। ल लेखौँ त्यसो भए। ओके, नेपालमा कति एफसिएचबी छन् भन्यो भने यहाँ हेरौँ है, म डेटा लेखाउँछु। डिओएचएस 2080-81को फ्याक्टसिट अनुसार है, डिओएचएस 2080-81 है, अकर्डिङ टु डिओएचएस 2080-81, यसको फ्याक्टसिट मात्रै आएको छ, डिटेल रिपोर्ट आउन बाँकी छ। सो फ्याक्टसिट अनुसार डिओएचएस 2080-81 फ्याक्टसिट है, यसको अनुसार के छ भने नि एफसिएचबीको सङ्ख्या चाहिँ के लेखौँ भन्दा यहाँ चाहिँ ल प्रोभिन्स P1 लेखा प्रोभिन्स 1 भनेर बुझ्नु होला, अनि P2 P3 म सबै लेखिदिन्छु, मलाई समस्या भएन, तपाईँले पढ्दाखेरि चाहिँ त्यसरी ख्याल गर्नु होला है। P3 P4 P5 province number 6 province number 7 है, प्रोभिन्स नम्बर 7 र नेपालभरि कति छन् भन्ने हो। सो यसको बारेमा लेखौँ है त। ल त्यो यसमा धेरै ठुलो टेबल चाहिँदैन। प्रदेश नम्बर 1मा कतिवटा एफसिएचबी छ भन्यो भने प्रदेश नम्बर 1मा चाहिँ कोशीमा थाहा पाउनु पर्यो भने 8,643 है। कोशीमा चाहिँ 8,643 एफसिएचबी छन्। अनि यहाँ चाहिँ कति छ भन्दाखेरि 7,619, 7,619। यहाँ चाहिँ कति छ भन्दाखेरि 9,126, 26, 9,126। त्यसपछि अर्कोमा 5814, 5814। त्यसपछि अर्कोमा चाहिँ हाम्रो 8907, 8907। त्यसपछि अर्कोमा चाहिँ हाम्रो 4242, 4242, 42 42, सजिलो रहेछ यहाँ चाहिँ। अनि अर्कोमा चाहिँ 6045, प्रदेश नम्बर सुदूरपश्चिममा 6045। नेपालमा चाहिँ कति छ भन्दाखेरि 50,396। योभन्दा पहिला 50,665 थिए, अहिले सङ्ख्या घटेको देखिन्छ, 50,396 छ है। योभन्दा पहिला 50,665 थिए। ल देखिन्छ कि देखिन्न? ल यति लेखौँ त। यो P1 P2 P3 लेखा प्रोभिन्स लेखेको है, प्रोभिन्सको नाम हो त्यो। तपाईँले अब P1 भनेको कोशी थाहा पाउनु पऱ्यो, P2 भनेको मधेस, P3 Bagmati, Gandaki होइन, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम भन्ने तपाईँलाई थाहा हुनुपर्छ। मैले त्यो लेखिनँ है। ल सकियो एफसिएचबी कार्यक्रम सकिएको साथीहरू। अब केही छ भने अब आनन्दले सोधौँ। अब यो कार्यक्रम सकिएको, हामी अर्को नयाँ कार्यक्रम सुरु गर्छौँ। केही छ भने सोधौँ। अब यहाँबाट एउटा दुइटा मैले क्वेसन गराउँछु अनि त्यसपछि अर्को टपिकमा जान्छु। के छ त? केही छ यहाँबाट सोध्नुपर्ने? छैन। ओके, भनेपछि क्लियर छ। एफसिएचबीबाट आयो भने अब मिलाउन सकिन्छ। जस्तो सुकै आए पनि होइन, सकेसम्म कन्सेप्ट लिएर बुझ्नु भएको छ भने मिलाइन्छ भन्ने कुरो हो। अब तपाईँलाई सेकेन्ड पेपर यो डेटा लेख्नुभयो, जस्तो कि सेकेन्ड पेपरमा तपाईँको लागि यहाँ क्वेसन एफसिएचबीबाट लेखौँ सेकेन्ड पेपरको लागि है। Explain FCHB program है, explain FCHB program with their current status. Current status, with their current status है, 5 मार्क्समा। टूमा चाहिँ explain the basic selection criteria, basic selection criteria of FCHB in detail, 5 मार्क्समा। ल।
ल, यति भएपछि यहाँनिर अब अर्थ बुझ्नु होला, करेन्ट स्ट्याटस भनेर चाहिँ अहिले एफसिएचबीको अवस्था के छ भन्ने यही डेटा लेखिदिए पुग्छ है, अरू केही लेख्नु पर्दैन। हाल नेपालमा यति एफसिएचबी छन् भनेर लेख्नु भने पुग्यो है। यो करेन्ट स्ट्याटसमा चाहिँ एफसिएचबीको अवस्था के छ भने यतिजना FCHV still currently working in Nepal भनेर लेख्नु भने पुग्यो। अब हामी अर्को टपिक सुरु गर्छौँ गाउँघर क्लिनिकको बारेमा। हामी यसको बारेमा थोरै छलफल गर्छौँ है त। बेसिक सेलेक्सन क्राइटेरियामा 8वटा पोइन्ट लेखे पुग्छ, मजाले पुग्छ है, मजाले पुग्छ। ल, अब यो यसो गरौँ है त। अब के लेखौँ भन्दा अब चाहिँ पिएचसीओआरसी प्रोग्राम भन्ने छ, गाउँघर क्लिनिक भन्ने कार्यक्रम। यो टपिक लेखौँ, यसको बारेमा थोरै डिफाइन गर्छु, त्यसपछि इन डिटेलमा हामी नेक्स्ट क्लासमा पढि नै हाल्छौँ। हाम्रो यसपछिको टपिक हो है, यसपछिको टपिक के लेखौँ भन्दा ल पिएचसीओआरसी प्रोग्राम भनेर लेखौँ है त। Primary health care outreach clinic program भन्ने हो प्रोग्राम। यसलाई हामी सर्ट फर्ममा के भन्छौँ भन्दा पिएचसीओआरसी भनेर भन्छौँ है। Primary health care outreach clinic program अर्थात् पिएचसीओआरसी प्रोग्राम भनेर भन्छौँ। ठ्याक्क जे इङ्ग्लिसमा छ त्यो नेपालीमा ट्रान्सलेसन गर्दा यसको नाम मिल्दैन। सब प्राइमेरी भनेको प्राथमिक स्वास्थ्य होइन हेरचाह भन्ने होला होइन। सो अब यसलाई नेपालीमा ट्रान्सलेसन त्यसरी गऱ्यो भने मिल्दैन। यसलाई के भन्छ थाहा छ नेपालीमा भन्यो भने यो पिएचसीओआरसी प्रोग्रामलाई हामी नेपालीमा चाहिँ गाउँघर क्लिनिक कार्यक्रम भनेर भन्छौँ है। गाउँघर क्लिनिक कार्यक्रम, यसको नेपाली नाम चाहिँ हो गाउँघर क्लिनिक, गाउँघर क्लिनिक कार्यक्रम। ल यो टपिक लेखौँ, गाउँघर क्लिनिक कार्यक्रम, पिएचसीओआरसी भनेर चाहिँ गाउँघर क्लिनिक कार्यक्रम। अब गाउँघर क्लिनिक भन्ने बित्तिकै यो गाउँ गाउँमा चल्ने हो कि कम्युनिटी लेभलमा चल्ने हो, यो कुनै ठुलो होइन लेभलमा गएर भन्दा पनि समुदाय स्तरमा गराइने भए हुनाले अथवा समुदाय स्तरमा यो कार्यक्रम सञ्चालन हुने भए हुनाले त्यसलाई हामी त्यही भएर यसलाई गाउँघर क्लिनिक कार्यक्रम भनेको। अस्ति गण्डकीमा एचएमा यहाँबाट क्वेसन सोधेको थियो है, यो गाउँघर क्लिनिक चलाउने रेस्पोन्सिबिलिटी कसको हुन्छ भनेर सोधेको थियो जस्तो लाग्यो मलाई चाहिँ होइन। सो यो टपिक अलिक इम्पोर्टेन्ट टपिक छ, सबैभन्दा सजिलो टपिक पनि हो है। यहाँबाट आउने प्रश्नहरू हामीले पढेपछि अलमोस्ट लगभग अब चाहिँ मिलाउन सकिन्छ भन्ने लेभलसम्म हामी पुग्छौँ हेर्नुहोस् होइन। यो पिएचसीओआरसी प्रोग्रामबाट चाहिँ इम्पोर्टेन्ट पनि छ, सजिलो पनि छ, ध्यान दिएर हेर्नु भने बुझिन्छ है। अब समस्या कहाँनिर हुन्छ भने केही साथीहरूलाई चाहिँ यो पिएचसीओआरसी प्रोग्राम भन्ने बित्तिकै केही शब्दहरू छन् के, जस्तो कि पिएचसिसी भन्ने शब्द छ, त्यसै पिएचसी भन्ने शब्द छ, पिएचसीओआरसी भन्ने शब्द छ होइन। सो यिनी शब्दहरू हेर्दाखेरि चाहिँ ओहो कता यो कि एउटै हो कि फरक हो कि भन्ने चाहिँ देखिन्छ हेर्नुहोस् है। तिनवटा शब्द के सबैमा तिनवटा कमन शब्द वर्ड भनेको चाहिँ पिएचसी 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 कमन छ, पछाडि कसैमा के डबल सी छ, कसैमा ओआरसी जोडेको छ होइन। हामीलाई यो थाहा होला सायद, यो पिएचसिसी भनेको चाहिँ प्राथमिक स्वास्थ्य सेवा केन्द्र भन्छौँ होइन त। यो एउटा के हो त हेल्थ फेसिलिटी हो होइन, एउटा ठुलो भवनै हुन्छ, प्राथमिक स्वास्थ्य सेवा केन्द्र लेखा हुन्छ, त्यहाँबाट बेसिक सर्भिसहरू दिने हो, प्रिभेन्टिभ प्रमोटिभ क्युरेटिभ खालका सर्भिसहरू दिन्छ हेर्नुहोस् यसले।
अनि यो पिएचसीओआरसी हामी पढ्न जाँदैछौँ। यो चाहिँ एउटा स्वास्थ्य संस्था भने एउटा कम्युनिटी लेभलमा हुने आउटलेट साइट हो है। कम्युनिटी लेभलमा अर्थात् समुदाय स्तरमा सञ्चालन हुने गर्छ। यो के हो भन्दा यो चाहिँ एउटा आउटलेट साइट हो है, अर्थात् एक्सटेन्सन साइट हो। कसको एक्सटेन्सन साइट हो भन्दाखेरि यो एक्सटेन्सन साइट चाहिँ जिल्ला अस्पतालले, प्रदेश अस्पतालले होइन, ठुल्ठुला अस्पतालले पिएचयुआरसी चलाएर बस्दैनन्। यो कसको लागि एक्सटेन्सन साइट हो भने नि हेल्थ पोस्टले चलाइन्छ होइन, पिएचसिसीले चलाउने हो, अनि आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू बिएचएससीले चलाउने हो क्या। सो भनेपछि यिनीहरूको एक्सटेन्सन साइट हो क्या पिएचसीओआरसी भनेर चाहिँ। अब यसले के गर्छ भने नि यसले पनि दिने भने चाहिँ त्यही बेसिक हेल्थ सर्भिस दिने हो है, आधारभूत स्वास्थ्य सेवा दिने हो। अब अर्को के छ भन्दाखेरि यो पिएचसी भन्ने छ, यो हामीले पढ्छौँ होइन, युजुअल्ली अनमी अनि यहाँ अयवहरूको इक्जाममा सोधिरहेको देखिन्छ। अब पिएचसी भनेर चाहिँ हामीले डेफिनेसनमै के भनेको छ भने it is an essential health care भन्ने छ क्या पिएचसीमा है। यो एउटा इसेन्सियल हेल्थ केयर हो भन्ने छ नि, essential health care. Essential health care भन्ने बित्तिकै उनीहरूलाई नभई नहुने भन्ने कुरा हो होइन, बेसिक लेभलको हेल्थ केयरकै कुरा गर्नु खोजेको हो। त्यो के कसले दिन्छ भने नि यो PHC that is primary health care दिने जिम्मा कसको भन्दा पिएचसीओआरसीको हो, पिएचसिसीको हो, हेल्थ पोस्टको हो, बिएचएससीको हो होइन, यिनीहरूको दायित्व हो क्या। सो सटिकमा के बुझ्नु पऱ्यो भने पिएचसी भनेर चाहिँ एउटा इसेन्सियल हेल्थ केयर हो अर्थात् बेसिक हेल्थ केयर हो, जुन कसले दिन्छ भने हेल्थ पोस्ट, पिएचसिसी, सिएचयु, युएससीले दिन्छ। अब यो पिएचसीको कन्सेप्ट फरक ठाउँबाट आएको थियो होइन, हामीलाई थाहा छ यो अल्माटाबाट आएको। यसका पाँचवटा अहिले करेन्टली पाँचवटा प्रिन्सिपल छन्, यसका आठवटा इलिमेन्ट छन्, नेपालको कन्टेक्स्टमा हेर्ने हो भने 10वटा इलिमेन्ट छन् भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ, हामी पढ्छौँ पनि। सो यति नै हो यसमा थाहा पाउनुपर्ने र जान्नुपर्ने कुरा। ल फरक हो है। बरु गाउँघर क्लिनिक जस्तै अर्को क्लिनिक पनि गाउँ गाउँमा सञ्चालन हुन्छ, त्यो क्लिनिकलाई के भन्छ भन्दा गाउँघर क्लिनिक जस्तै हो, तर त्यहाँबाट दिने सेवा चाहिँ फरक हुन्छ। त्यो कुन हो भन्दाखेरि कम्युनिटी लेभलमै सञ्चालन हुन्छ कि एक्सटेन्सन साइड नै हो त्यो पनि हो। त्यो हेल्थ पोस्ट पिएससिसीको एक्सटेन्सन साइड अर्को पनि छ, त्यसलाई हामी इपिआइओआरसी भन्छौँ है। के भन्छौँ रे? इपिआइओआरसी भन्छौँ। यो भनेको खोप क्लिनिक भन्ने हो। अब मैले अहिले भनिदिन्छु तपाईँहरूलाई एउटा क्लियर कट क्ल्यारिटी कुरा के हो भने झुकिरहेको हुन्छ यो सर्भिस गाउँघर क्लिनिकले दिने हो कि खोप क्लिनिकले भनेर। क्लियर कुरा के बुझौँ भने इपिआइओआरसीले दिने सेवा के हो भने एउटा मात्रै सेवा हो। इपिआइओआरसीबाट के सेवा दिन्छ भने खोपको सेवा दिन्छ। कुरो बुझ्नुभयो? इपिआइओआरसीले खोपको सेवा दिन्छ अर्थात् इम्युनाइजेसन सर्भिस दिन्छ। इम्युनाइजेसन बाहेकका अन्य सेवा कसले दिन्छ भन्यो भने पिएससिओआरसीले दिन्छ। अब इक्जाममा सोध्छ पिएससिओआरसीले तल दिएका मध्ये कुन सेवा दिँदैन भन्छ, अप्सनमा एउटामा इम्युनाइजेसन सर्भिस भनेर राखिदिन्छ। भनेपछि गाउँघर क्लिनिकले इम्युनाइजेसन सर्भिस दिँदैन भन्ने कुरा थाहा हुनु पऱ्यो तपाईँलाई। अब कुनै ठाउँमा दिएको छ भन्नु होला तपाईँहरू, त्यहाँ पिएससिओआरसी र इपिआइओआरसी मर्ज भएको छ भने दिन सक्छ क्या, इन्टिग्रेटेड भएको छ भने है। नत्र भने गाउँघर क्लिनिकको काम भनेर चाहिँ इम्युनाइजेसन बाहेकका अन्य सेवा दिने हो, जस्तै फ्यामिली प्लानिङ सेवा, सेफ मदरहुडको सेवा होइन, अनि यो निमोनिया डायरियाको उपचारको कुरा भयो होइन। सो यस्तो सर्भिस नै दिन्छ हेर्नुहोस् है। सो त्यसैले ख्याल गर्ने। ल अब कुरो के हो भने यसमा बुझ्नुपर्ने चाहिँ यो गाउँघर क्लिनिकको बारेमा अब कतिजनालाई कतिसम्म थाहा छ, एउटा क्वेसन हेरौँ है त। फर्स्टमा म एउटा क्वेसन दिन्छु, त्यसपछि टपिक सुरु गरौँ ल। ल एउटा क्वेसन छ, क्वेसन नम्बर 1। क्वेसन नम्बर 1 लेखौँ। तपाईँलाई कतिसम्म थाहा छ है? Which of the following services is not provided from PHCORC? ल है, कतिजनाले मिलाउनुहुन्छ? अप्सन नम्बर ए होइन, यसो लेखौँ एकैछिन। Injection depot, option number B injection Sayana Press, Option number C deworming tablet. Option number D injection TD। ल, मैले पढाएको छैन, मलाई थाहा छ है, तर तपाईँहरूलाई कति कन्सेप्ट छ भन्ने कुरा बुझ्नका लागि मात्रै हो। पिएसयुआरसीले तल दिएको मात्रै कुन सेवा दिँदैन भनेको छ नि त। सो के option number A C D D D धेरैको डी आएर छ। भनेपछि मैले पढाउनै नपर्ने अवस्था देखियो, किनभने तपाईँहरूको एन्सर दिएको तरिका हेर्दा, एन्सर दिएको हेर्दाखेरि तपाईँले सबैले मिलाउनु भएको छ अलमोस्ट धेरैले होइन। सो कुन सेवा दिँदैन, मैले अहिले थोरै हिट गरिदिएको भएर नि होला, पिएसयुआरसीले कुन सेवा दिँदैन भनेको छ होइन। मैले यो लेख्न त कुनै पनि लेखाएको छैन। इन्जेक्सन डिपो दिन्छ, फ्यामिली प्लानिङको सेवामा इन्जेक्सन डिपो पनि दिन्छ, यो सायना प्रेस पनि दिन्छ, यो नयाँ कन्ट्रासेप्टिभ हो। अनि अर्को भनेको चाहिँ हाम्रो अरू कन्ट्रासेप्टिभहरू ओसिपिपी कन्डमहरू दिन्छ। यो डिओमिङ ट्याब्लेट भनेको जुकाको औषधि दिने कुरा भइ नै हाल्यो। अब इन्जेक्सन टिडी भनेको चाहिँ यो खोपसम्म भयो क्या, इम्युनाइजेसन सेवा भयो है। लजिक त्यसरी लाउने हो है, सबै पढ्ने भन्दा नि लजिकबाट मिलाउने हो कि। टिडी भनेको त प्रेग्नेन्ट वुमेनलाई लाउने हो नि त हो। यो टिडी भनेको चाहिँ पिएसयुआरसीले दिँदैन भन्ने कुरा बुझ्नु पऱ्यो। सो अप्सन नम्बर डी भनेको चाहिँ राइट एन्सर हो, अप्सन डी। ल यति कुरा हो। तपाईँले आजको हेडिङमा के लेखौँ भने चाहिँ जस्ट हेडिङ लेखेर छोडौँ, अनि बाँकी कुरा चाहिँ हामी यसको बारेमा इन्ट्रोडक्सन्स, यसको माइलस्टोनको बारेमा, यसले यहाँबाट के के अरू सेवाहरू के के दिन्छ भन्ने विषयमा चाहिँ हामी अर्को क्लासमा छलफल गर्छौँ। ठिक छ? के छ तपाईँहरूको विचार? आज यति गर्दा हुन्छ कि होइन सर पढ्नुपर्छ भन्ने हो? ओके, आजलाई यति गरौँ है त ल। Okay good. ल, सोध्नुपर्ने त केही छैन नि होइन? ल छैन भनेपछि आजलाई यति गरौँ है त। पढ्नुहोस्, पढ्न चाहिँ नछोड्नुहोस्। पढाइको रफ्तार चाहिँ कायमै राख्नुपर्छ है त। ल आजलाई यति। ल, सबैलाई शुभ दिन।